नयाँ संविधान लागूको एक वर्ष पुरा, कार्यान्वयनमा नयाँ संविधान। तीन तहको निर्वाचन बिना कार्यान्वयन कठिन। आजको सन्दर्भ।
दर्शकहरू, ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी र छलफल गर्दैछौँ। अबको दोस्रो सत्रमा संविधान दिवस मनाइरहँदै गर्दा संविधान कार्यान्वयनमा चुनौतीका सन्दर्भमा। संविधान कार्यान्वयन अझै पनि चुनौतीपूर्ण छ। संविधान घोषणा त गरियो, तर संविधान घोषणा भएको एक वर्ष पुरा भइसक्दाखेरि पनि अझै कार्यान्वयनमा धेरै चुनौतीहरू देखिएका छन्। संविधान कार्यान्वयनमा चुनौतीहरू देखिनु पछाडिका कारणहरू के हुन्, संविधान घोषणा गर्दाखेरि देखिएका समस्याहरू के के हुन् र संविधान घोषणा हुँदाखेरि नेपालका राजनीतिक दलहरूले जुन रूपमा एउटा घोषणा गरेका थिए कि अब संविधान घोषणा भइसके पछाडि नेपालमा एक खालको नयाँ युगको प्रारम्भ हुन्छ र नयाँ ढङ्गबाट देश अगाडि बढ्छ भनिरहेको अवस्था थियो, तर आज एक वर्ष पुरा भइसक्दाखेरि पनि विभिन्न खालका समस्याहरूबाट हामी जक्रिएका छौँ। समस्या समाधान हुने भन्दा पनि समस्या अझ बल्झनेतर्फ बढी गएको हो कि भन्ने खालका आशंकाहरू एकातर्फ पैदा भइरहेको छ भने अर्कोतर्फ संविधान कार्यान्वयन नै कतै सङ्कटमा त पर्ने होइन भन्ने जस्ता खालका आशंकाहरू पनि पैदा भइरहेका छन्। आज हामी यही सन्दर्भमा केन्द्रित रहेर कुराकानी र छलफल गर्दैछौँ। संविधान दिवस मनाइरहँदै गर्दा यो कार्यक्रम हामी तयार पारिरहेका छौँ र यो विषयमा अहिले छलफल र कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा हुनुहुन्छ भने त्यस्तै अधिवक्ता धर्म रेग्मी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
मैले मुकुन्दजीलाई सोध्न चाहेँ, अब तपाईँहरू संविधान घोषणा गर्दाखेरिका साक्षी होइन त,
एकदम साथी मात्रै होइन, सहकर्मी, सहयोद्धा,
सहकर्मी, अब त्यति बेला अब सहकर्मी राजनीतिक दलहरूसँगै लाएर तपाईँहरूले सारा ड्राफ्ट गर्नेदेखि लेख्नेदेखि हरेक गतिविधिमा तपाईँहरू नियमित लाग्नुभयो, त्यसमा संलग्नता रह्यो।
संलग्नता रह्यो हाम्रो।
के साँच्चीकै सहज परिस्थिति थियो त्यति बेला? निकै लामो सास फेर्नुभयो तपाईँले।
एकदम त्यो विगतलाई तपाईँले जसरी मलाई स्मरणमा, मेरो स्मृति पटलमा तपाईँले जसरी मलाई पुर्याउनु भयो, त्यसले मलाई ती दिनहरू सम्झँदा अहिले काली लाग्छ। तत्कालीन अवस्थामा राजनीतिक दलदेखि लिएर हामी कर्मचारीहरूले कतिपय रात संविधान सभामा बितायौँ, कतिपय रात सिंहदरबारमा व्यवस्थापिका संसद सचिवालयमा बितायौँ र त्यो सम्पूर्ण काम केलाई थियो भन्दा निश्चित अवधिभित्र, निर्धारित अवधिभित्र नेपाली दाजुभाइ तथा दिदीबहिनी या तपाईँ हामीले चाहेको र हाम्रो मनोकाङ्क्षा पुरा हुन सक्ने खालको संविधान निर्माण गर्न सकियोस् भनेर राजनीतिक दलहरू लाग्नुभएको थियो र त्यसलाई हामीले प्रशासनिक रूपमा सहयोग पुर्याउन दत्तचित्त भएर लागेका थियौँ। र त्यतिखेर राजनीतिक दलहरूको बिचमा देखिएका जुन तिक्तताहरू थिए केही समय बिचमा, आज संविधान बन्छ भन्यो, भोलि कुनै हालतमा बन्दैन भन्ने जुन परिस्थिति थियो, त्यो परिस्थितिमा सङ्घीयतादेखि लिएर शासकीय स्वरूप लगायतका विषयहरूमा जसरी त्यहाँ चाहिँ विवाद हुन्थे, विवाद निरन्तर रूपमा करिब करिब 18 घन्टासम्म विवाद हुन्थ्यो, कुनै एउटा शब्दमा शब्द मिल्दैन थियो, लेख्ने कुरा केही हुँदैन थियो। र त्यो विवादको बिचमा चाहिँ होइन फेरि पनि यो दोस्रो पटकको संविधान सभा पनि कतै विफल पो हुने हो कि भन्ने पनि आशंका रहन्थ्यो। तर त्यति रहँदा रहँदै पनि अन्तिममा जुन राजनीतिक दलहरूको बिचमा सहमति सहकार्यको रूपमा चाहिँ अगाडि आएर संविधान आयो। संविधान आउँदाखेरिको आजको यो दिनमा त्यो दिनलाई सम्झेर म आफूले पनि केही अलिकति मात्रै भए पनि सहयोग पुर्याउन सकेको स्मरण गर्दै आफूलाई चाहिँ गौरवान्वित भएको छु। जस्तो अघि यहाँले कुरा राख्नुभयो जस्तै केही कुराहरू हो, हामी कहाँ चाहिँ धेरै कुराहरू अझै पनि अन्यल छ, अस्थिरता छ, कार्यान्वयनमा जाने हो कि नजाने हो भन्ने शङ्काहरू छन्। त्यो पाटोमा हामी बिस्तारै कुरा गरौँला। तर त्यतिखेरको दिन चाहिँ सहज थिएन, एकदम असहजका बिचमा राजनीतिक दलहरूले जुन सहमति गर्नुभयो, केही राजनीतिक दलहरू विमतिमा हुनुहुन्थ्यो, उहाँहरूलाई सहमतिमा ल्याउनको लागि जुन प्रयास गर्नुभयो, त्यति हुँदाहुँदै पनि सबैलाई समेटेर संविधान बनाउन सकेन, त्यसमा अझै पनि दुःख व्यक्त गर्छु। तर जे भयो, संविधान एउटा धेरै पहिलादेखिको हाम्रो चाहना प्राप्त भएको छ, त्यसको लागि चाहिँ म आफूलाई गौरव गर्छु। र संविधान सभाको त्यतिखेरको सम्पूर्ण क्रियाकलापमा सचिवालयका साथीहरू, मान्य सदस्यहरू जसले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूप्रति म आभार व्यक्त गर्छु।
चुनौतीहरू के के थिए त्यति बेलाको यसो स्मरण गराइदिनुहोस् न। त्यति बेलाका चुनौतीहरू तपाईँ अब अहिले पूर्व भइसक्नुभयो, त्यति बहालवालै भए त तपाईँलाई पनि अलिअलि कुराहरू बताउन अलिक कठिन हुन्थ्यो होला।
होइन,
अब पूर्व भइसक्नु भएपछि त त्यहाँभित्र भएका अन्तरकुन्तरका कुराहरू पनि तपाईँलाई खोतल्न त खासै गाह्रो नपर्ला नि, होइन?
सबभन्दा पहिलो कुरा त हेर्नुहोस्, राजनीतिक दलहरूको बिचमा जसरी उहाँले जनआन्दोलनमा जुन सहकार्य सहमतिमा अगाडि बढ्नुभयो, त्यो कार्य सहकार्य र सहमतिमा चाहिँ उहाँहरूमा चाहिँ एकदम एक अर्काको बिचमा आशंकाको बादलले चाहिँ धेरै ठुलो चाहिँ ठाउँ लियो। सबभन्दा त्यतिखेरको कुरा गर्दैछु म, त्यतिखेर पनि एक आपसमा शङ्काको दृष्टिकोणले हेर्दै कुनै पनि राजनीतिक दलले आफ्नो राजनीतिक दलको हिसाबमा मलाई चाहिँ यो कुराले ठिक गर्छ कि गर्दैन, यो संविधानको यो विषयवस्तु चाहिँ मेरो दलको लागि उपयुक्त हो कि होइन भन्ने खालले अलिक बढी चाहिँ आशंकाको कारणले गर्दा र एक आपसको जुन त्यो तिक्तता थियो, त्यो तिक्तताको कारणले गर्दा संविधान बन्नमा चाहिँ प्रत्येक शब्द शब्दमा, जस्तो एउटा मात्रै उदाहरण त यहाँलाई म राखौँ, व्यवस्थापिका संसद।
त्यति बेला कि अहिले पनि? हजुर हजुर।
आखिर हामीले चाहिँ व्यवस्थापिका भने पनि त्यही हो, संसद भने पनि त्यही हो। त्यो एउटा यो शब्द एउटामा चाहिँ धेरै दिनसम्म बहस भएको छ।
त्यो शब्दमा नि ठुलै बहस भयो।
कुनै पार्टीले केही छोड्न नचाहने, कुनै पार्टीले केही छोड्न नचाहने, यी कारणले गर्दा पनि
कारण के के कुराहरू उठाउनुहुन्थ्यो उहाँहरूले? व्यवस्थापिका संसद भन्नुभयो नि यो सब
होइन। अब संसदभन्दा विगतको राजनीतिक, म भन्दै थिएँ त्यो त विगतको राजनीतिक दलहरूको जुन लिगासी हो त्यो लिगासीलाई चाहिँ कायम रहन्छ भन्ने एउटा कुरा भयो होइन।
होइन, उहाँहरूको आपत्ति चाहिँ हजुर।
व्यवस्थापिका मात्रै भन्दाखेरि त्यो त हाम्रो चाहिँ उहिलेदेखिको हो, जुन पुनर्स्थापित प्रतिनिधि सभादेखि यावतको संसदीय व्यवस्था हो त्यसलाई नै हामीले चाहिँ छोड्यौँ कि भन्ने चाहिँ कुरा हुनसक्छ भन्ने खालको यस्ता खालका कुराले पनि एकदम इन्ट्रेस्टिङ बहस हुँदै जान्थ्यो र छलफलमा चाहिँ अहिले कम्प्रोमाइजको रूपमा व्यवस्थापिका संसदले लेख्यो। हेर्नुहोस् भन्दाखेरि अब त्यो परिस्थितिमा कसरी काम गर्यो होला त्यहाँको कर्मचारी साथीहरूले, राजनीतिक दलले आफूलाई कसरी चाहिँ चित्त बुझायो होला, त्यो कुरा अहिले तपाईँ हामीले आकलन गऱ्यौँ भने पनि कहाली लाग्छ।
धर्मजी, एक वर्षको अवधिमा संविधान कार्यान्वयन चुनौतीपूर्ण बन्दै गएको छ कि संविधान कार्यान्वयन सहज बन्दै गएको छ?
हजुर हजुर।
तपाईँको विश्लेषण के?
पहिले त यो एक वर्ष संविधान, हामीले संविधान सभाबाट संविधान जारी गरेको यो एक वर्षको अवसरमा म तपाईँ मार्फत सबै जनतालाई हार्दिक बधाई ज्ञापन गर्दछु। हामी अहिले यसलाई वार्षिक रूपमा एक वर्ष भएको अवसरमा चाहिँ आज धेरै कार्यक्रमहरूसहित यो मनाइराखेका छौँ। त्यही सिलसिलामा हामी पनि यो बहसमा आयौँ। मूलत के हो भन्दाखेरि संविधान जारी गर्दा राजनीतिक रूपमा चाहिँ धेरै समस्याहरू थिए। भित्रको वातावरणको बारेमा भर्खर चाहिँ हाम्रो मोहनजीले पनि कुरा राख्नुभयो। मूलत के थियो भन्दा राजनीतिक दलहरूको बिचमा चाहिँ दूरी बढेको थियो संविधान जारी गर्ने समयमा। खास गरी संविधान सभाभित्र प्रतिनिधित्व गर्ने दलहरूकै बिचमा चाहिँ दूरी बढेको थियो। मूल रूपमा चाहिँ संविधान सभाभित्र प्रतिनिधित्व गर्ने र समानुपातिक र समावेशीको प्रश्नमा चाहिँ मधेसवादी र केही जनजाति समूह र दलहरूलाई चाहिँ त्यसमा केही विमतिहरू थिए। हामीले संविधान जारी गर्दा संविधानको मस्यौदा आएदेखि नै सर्वोच्च अदालतमा त्यसको बारेमा चाहिँ केही प्रश्नहरू उठेका थिए। संविधान सभाले यसको टुङ्गो लाउन सक्छ कि सक्दैन, अदालतले केही गर्नुपर्छ कि भन्ने प्रश्नहरू पनि त्यो बेला उठेका थिए। भन्नाले के थियो भने राजनीतिक वातावरण चाहिँ अन्यल थियो। तर हामी अहिले यो एक वर्षको अवधिको जब हामी मूल्याङ्कन गर्छौँ, संविधान जारी भइसकेपछि हाम्रो राजनीतिक सङ्कट चाहिँ साँगुरियो कि पहिलेभन्दा चौडा भयो। संविधान जारी भइसकेपछि संविधानले सङ्क्रमणकाल अन्त्य गर्ने क्रममा एक वर्षमा हामीले के कामहरू गऱ्यौँ र अब गर्नुपर्ने कामहरू के छ, आजको सन्दर्भमा यो छलफलहरू गर्न चाहिँ बढी सान्दर्भिक हुन्छ। मैले तपाईँलाई यो एक वर्षको अवधिको चाहिँ एउटा संविधानको विद्यार्थीको रूपमा मेरो आफ्नो बुझाइ एक वर्षको अवधिको के छ भन्दाखेरि संविधान जारी गर्दा त चाहिँ तपाईँको जारी त हामीले 90% भन्दा बढी चाहिँ चाहन्छौँ, त्यो 92% थियो होला। 92% चाहिँ सभासदहरूको हस्ताक्षरमा हामीले जारी गऱ्यौँ। संविधान सभाको इतिहास हेर्दा धेरै ठाउँमा त्यस्तो हुन्छ, पक्ष र विपक्षमा मतहरू हुन्छन्, सर्वसम्मत बनाउने प्रयास गरिए तापनि सर्वसम्मत नहुन सक्छ, हामीले पनि त्यो सकेनौँ। तर संविधान सभाभित्र प्रतिनिधित्व गर्ने दलहरू संविधान सभाबाट सडकमा गएको अवस्था थियो अघिल्लो वर्ष। अहिलेको दूरी के हो भने संविधान सभाको यो एक वर्षको अवधिले राजनीतिक संवादहरू छलफलहरू ठोस रूपमा भए भएनन् त्यसको राजनीतिक पार्टीहरूले चाहिँ जिम्मा लिनुहोला, सरकार सञ्चालन गर्ने पार्टीहरूले त्यसको जिम्मा लिनुहोला, जवाफ दिनुहोला। तर यसले चाहिँ दूरी चाहिँ समयक्रमले पनि त्यसो होला, दूरी चाहिँ घटेको छ। तर प्रश्न के हो भन्दाखेरि अहिले पनि सबै दलहरू एकैचोटि चाहिँ संविधान दिवस मनाउन सक्ने वातावरण बन्यो बनेन, त्यो बनाउन हामीले प्रयास भए कि भएनन् भन्दाखेरि राजनीतिक असहमतिको दूरी चाहिँ एक वर्षमा कम भएको छ, तर जे जे विषयले राजनीतिक असहमति भएको थियो ती विषयहरू स्थायी रूपमा चाहिँ समाधान भएको छैन, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो बिचमा केही कामहरू चाहिँ भएका छन्, जस्तो संविधानलाई कार्यान्वयन गर्ने सवालमा केही कामहरू भएका छन्, जस्तो न्यायपालिकासँग सम्बन्धित कामहरूमा हामीले चाहिँ उच्च अदालत अहिले चाहिँ हामीले टुङ्गो लगाएका छौँ, त्यसको मुकामहरू हामीले चाहिँ तोकेका छौँ। उच्च अदालत हुने न्याय परिषदले चाहिँ त्यो गरेको छ। संविधानको कार्यान्वयनमा थुप्रै बिलहरू अहिले चाहिँ संसदमा छन् र कैयौँ मन्त्रालयहरू आफ्ना बिलहरू चाहिँ बनाइरहेका छन्। सरकारले चाहिँ त्यो कामहरू थुप्रै विधेयकहरूमाथि छ। सङ्घीय कानुन संविधानको जुन स्पिरिट थियो, हामी चाहिँ सङ्घीय कानुन बनाउने हामीले एक वर्षसम्म केही कामहरू गरेका छौँ। स्थानीय निकायको पुनर्संरचनाको बारेमा संविधानले चाहिँ तपाईँको यो एक वर्षको अवधिमा पुनर्संरचनाको चाहिँ आयोग छ र त्यसले एउटा व्यापक स्तरमा चाहिँ छलफल भएर त्यसले चाहिँ रिकमेन्डेसन गर्ने लेभलमा चाहिँ त्यो छलफलहरू पुगेको छ। तर अब चुरो कुरा के छ भने संविधान जारी भएपछि पनि सरकार बन्ने र भत्कने जुन राजनीतिक अस्थिरता थियो संविधानले एक वर्षमा रोक्न सकेन। एक वर्षमा हामीले फेरि अर्को सरकार बनायौँ र यो सरकार पनि हामी 8-9 महिनाको समय अवधि नेताहरूले त्यसो भनेअनुसार यदि त्यस्तो हो भनेपछि अब नजिकैको चुनौती के हो भनेपछि हामीले चाहिँ स्थानीय निकायको निर्वाचन हो। पहिलो चुनौती स्थानीय निकायको निर्वाचन हो, संविधान कार्यान्वयन गर्नुको, संविधान कार्यान्वयन गर्नुको।
होइन, चुनौतीका कुराहरू धेरै छन्। तपाईँ कति चुनौतीपूर्ण बन्दैछ भन्ने कुरा अथवा कार्यान्वयन चुनौतीपूर्ण बन्दैछ कि सहज बन्दैछ?
मैले राजनीतिक तहमा चाहिँ यो एक वर्षको अवधिमा संविधान कार्यान्वयन गर्ने फ्याक्टरमा चाहिँ राजनीतिक तहमा चाहिँ विवादहरू चाहिँ साँघुरो भएको छ, तर त्यो उचित र ठोस राजनीतिक पहलकदमी हुन सकेको छैन। र संवैधानिक तहमा र कानुनी तहमा चाहिँ संविधान र कानुनको, संविधानको कार्यान्वयनको लागि कानुनहरू निर्माण गर्नुपर्ने तहमा चाहिँ धेरै कामहरू भएको छ। तर संविधानले कल्पना गरेका केही चाहिँ निकायहरू छन्, संविधानले कल्पना गरेका चाहिँ संवैधानिक निकायहरू छन्, संविधानले कल्पना गरेका चाहिँ आयोगहरू छन्, संविधानले कल्पना गरेका संस्थाहरू छन्। ती सबै चाहिँ कम्प्लिट हुन हामीले त्यो सबै कम्प्लिट नगर्दासम्म सङ्क्रमणकाल सकिँदैन। सङ्क्रमणकाल सक्न हामीले चाहिँ स्थानीय स्तरमा र सङ्घीय स्तरमा निर्वाचन गर्नुपर्छ। ती नसक्दासम्म संविधानको कार्यान्वयनको बारेमा चाहिँ प्रश्नहरू उठिरहन्छन् र हामीले ती प्रश्न कमजोर बनाउनलाई के गर्नुपर्छ भन्दाखेरि संविधानको कार्यान्वयनलाई बलियो बनाउनुपर्छ। आज हामी ठिक मझधारमा छौँ। संविधानको कार्यान्वयन चाहिँ अगाडि बढेर चाहिँ राजनीतिक असहमतिको दूरी घटेर चाहिँ संविधान सर्वस्वीकार्य हुने हो वा संविधानको कार्यान्वयनमा चाहिँ तपाईँको निर्वाचन लगायतका विषयहरू हामी गर्न नसकेर चाहिँ संविधानको कार्यान्वयनमा जटिलता हुने हो भन्ने एक वर्षमा हामी मझधारमा छौँ, बिचमा छौँ हामी अहिले।
मुकुन्दजी, एक वर्षको अवधिमा तपाईँहरूले घोषणा गरेको दिन तपाईँहरू जति उत्साही हुनुहुन्थ्यो संविधान घोषणा गर्दाखेरिको दिनमा, आजभन्दा एक वर्ष अगाडिको त्यो दिनलाई याद गर्नुहोस्, तपाईँहरू निकै उत्साही हुनुहुन्थ्यो। संविधान आज हामी घोषणा गर्दैछौँ भनेर राष्ट्रपतिले जब चाहिँ त्यो तत्कालीन राष्ट्रपति रामवरण यादवले जति बेला संविधानको त्यो सार्वजनिक गर्नुभयो, तपाईँहरू निकै उत्साही हुनुहुन्थ्यो। त्यो उत्साह अहिले एक वर्ष पछाडि आजको दिन तपाईँमा त्यो उत्साह कति प्रतिशत बढ्यो वा घट्यो? नरानिकन भनिदिनुहोस्।
अब मैले त्यसलाई चाहिँ यसरी व्याख्या गर्न, विश्लेषण गर्न अनुरोध गर्न चाहेँ। पहिलो कुरा त्यतिखेरको जुन अवस्था थियो त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि संविधान आफैमा आउँछ कि आउँदैन, जारी हुन्छ कि हुँदैन, यतिसम्म थियो कि जारी हुने अवस्था आइसक्यो तर विभिन्न खालका ह्युमरहरू चाहिँ बाहिर फैलिराखेको थियो। त्यो रूपको राजनीतिक तिक्ततादेखि लिएर प्रशासनिक जटिलताका कुराहरू धेरै कुरा आएका थिए र त्यो सन्दर्भमा चाहिँ जति जारी हुँदा जुन उत्साह भएको थियो, अहिले भर्खरै उहाँले साथीले चाहिँ जे कुरा थप्नुभएको छ, जारी भइसकेपछिको गर्नुपर्ने संवैधानिक क्रियाकलापहरू, संविधानलाई कार्यान्वयन गर्न पूर्ति गर्नुपर्ने ऐन नियमका आवश्यकतादेखि यावत कुराहरू, जस्तो अहिले भर्खरै उच्च अदालतका कुरा आयो, असार 3 गते भने मतलब आजसम्ममा यदि त्यो चाहिँ गठन नभइसकेको भए अहिले कोल्याप्स हुन्थ्यो।
मुकुन्दजी, अब यो त्यो काम
हामी नेपालीहरू यति धेरै छौँ कि अन्तिम अन्तिममा आएर भए पनि त्यो हाम्रो डेडलाइन चाहिँ मिट गर्न चाहिँ जुन कोसिस गऱ्यौँ सक्यौँ, त्यसले गर्दा अब पनि संविधान कार्यान्वयन गर्न कुनै असहज वातावरण उत्पन्न हुँदैन भन्ने उत्साह चाहिँ छ। तर काम गर्ने जुन शैली छ त्यो शैलीलाई हेर्दाखेरि चाहिँ मलाई त्यतिखेरको जुन उत्साह थियो त्यो उत्साहमा चाहिँ केही कमी चाहिँ आएको छ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ संविधान कार्यान्वयनमा चुनौतीको विषयमा। एक वर्ष पुरा भएको छ संविधान घोषणा भएको र एक वर्षको अवधिमा संविधान कार्यान्वयनमा कति धेरै प्रगतिहरू भए वा कति धेरै चुनौतीहरू थपेका छन्, आज हामी यही सन्दर्भमा कुराकानी र छलफल गरेका छौँ। कार्यक्रममा अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
नयाँ संविधान लागूको एक वर्ष पुरा, कार्यान्वयनमा नयाँ संविधान। तीन तहको निर्वाचन बिना कार्यान्वयन कठिन। आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ संविधान दिवसको विषयमा र संविधान दिवस मनाइरहँदै गर्दा संविधान कार्यान्वयनमा देखिएका चुनौतीहरू र संविधान घोषणा गर्दा देखिएका उत्साह र उमङ्गहरू अहिलेको एक वर्ष पुरा भइसक्दा त्यो उत्साह र उमङ्ग निराशामा परिणत भए वा थप ऊर्जाशील भएका छन् उत्साह र उमङ्गहरू। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ दुईजना अतिथिहरूसँग। दुईजना अतिथिहरूको म एकचोटि फेरि यहाँहरूलाई परिचय गराउन चाहन्छु। संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्मा हुनुहुन्छ भने त्यस्तै अर्का अधिवक्ता धर्म रेग्मी हुनुहुन्छ। म मुकुन्दजी, अघि हामी कुराकानीको क्रममा थियौँ, फेरि म त्यो कुराकानीको क्रमलाई जोड्न चाहन्छु। यो एक वर्षको बिचमा उत्साहमा तपाईँमा पनि कमी आयो भन्ने कुरा चाहिँ तपाईँले पनि स्वीकार चाहिँ गर्नुभयो। तपाईँ जो मान्छे नियमित रूपमा तपाईँ संलग्न भएर जारी भएको घोषणा भएको संविधान घोषणा गरेको एक वर्षमा त तपाईँमा त यो निराशा देखियो भनेदेखि आम जनता निराश हुनु त स्वाभाविक नै भयो नि।
मैले ममा आएको निराशाको केही कुराहरू पनि राखेको थिएँ, त्यसलाई फेरि स्मरण गर्दै हामीले संविधान जारी गर्ने क्रममा राजनीतिक दलहरूको बिचमा जुन तिक्तता देखिएको थियो, केही राजनीतिक दलहरू सडकमा हुनुहुन्थ्यो, केही भित्र हुनुहुन्थ्यो, त्यति हुँदाहुँदै पनि करिब 90% भन्दा माथिको सहमतिमा हस्ताक्षरमा संविधान जारी भयो।
हजुर।
र त्यसले संविधानले के गर्यो त भन्दा अब हामी पूर्ण लोकतान्त्रिकरणमा जान्छौँ र यो बेलामा यो कुरा चाहिँ यसरी हामी कानुन निर्माण गर्छौँ र 74 साल माघ 8 गतेभित्रमा सङ्क्रमणकाललाई हामी अन्त्य गर्छौँ भनेर जसले संविधान लेख्नुभयो उहाँहरू नै अहिले व्यवस्थापिका संसदको सदस्यको रूपमा रूपान्तरित भएर बस्नुभएको छ। तर मैले नजिकबाट निहालेर हेर्दाखेरि संविधान कार्यान्वयन गर्नको लागि जे जति ऐनको आवश्यकता पर्छ, मलाई लाग्छ हामीसँग करिब करिब 300 भन्दा अलि माथि अहिले चालु ऐनहरू छ। त्यसमा पनि धेरैजसो ऐनलाई संविधान अनुकूल बनाएर परिमार्जन गर्नुपर्ने होला र करिब करिब 139-40वटा ऐन नयाँ अहिले हाम्रो संविधानलाई कार्यान्वयन गर्नको लागि बनाउनु पर्ने ऐनहरू छ। तर तपाईँ व्यवस्थापिका संसदभित्रको क्रियाकलापलाई तपाईँले चाहिँ तपाईँ पत्रकार साथीहरूले या बुद्धिजीवी साथीहरूले निहाल्नु भएको छ भने ऐन बनाउने क्रममा चाहिँ उहाँहरूको चाहिँ जुन उत्साह उमङ्ग देखेर जसरी छिटोभन्दा छिटो त्यो कामहरू गर्नु पर्थ्यो, त्यो काम चाहिँ भइराखेको छ भने म चाहिँ गलत हुन्छु। त्यति धेरै चाहिँ काम भइराखेको छ जस्तो मलाई चाहिँ लागिराखेको छैन। त्यस कारणले गर्दा ए बाबा कार्यान्वयनमा जानुपर्ने बेला यतिखेर अथक मेहनत गर्नुपर्ने बेलामा म सानो एउटा उदाहरण दिन्छु। यद्यपि म राजनीतिक क्षेत्रभित्र छिर्न चाहन्न, तर पनि म एउटा चाहिँ नितान्त कर्मचारीको नाताले हिजो त्यहाँ काम गरिसकेको नाताले र संसदीय व्यवस्थाको केही अलिअलि भए पनि विद्यार्थीको नाताले सम्बन्धित बजेट, जुन बजेट सबै दलहरू मिलेर पास गर्नुभएको छ र त्यो बजेटसँग आश्रित विधेयकहरू चाहिँ दुर्भाग्यले पास हुन सक्दैन भने यो परिस्थितिले तपाईँ चाहिँ राजनीतिक दलहरूको बिचमा सहकार्य र सामञ्जस्यता हुँदै एक आपसभित्र चाहिँ विश्वास बढ्दै गएर त्यो 139वटा निर्माण गर्नुपर्ने ऐन र 300 भन्दा बढी परिमार्जन गर्नुपर्ने ऐनलाई उहाँहरूले गर्नुपर्ने जुन क्रियाकलाप छ त्यो क्रियाकलापमा चाहिँ कति धेरै सहयोग पुग्ला, ती सहयोग पुगेको या नपुगेको हामीले बाहिर विभिन्न खालका राजनीतिक दलहरूको चाहिँ विचार विमर्श या गोष्ठीहरूमा कुरा गऱ्यौँ भने अझ त्यसले चाहिँ सहकार्यलाई होइन सहकार्यभन्दा टाढा पुर्याउनको लागि चाहिँ मद्दत गरेका भनाइहरू हामीले सुन्नमा आइराखेका छ। त्यो कारणले गर्दा म निराश भएको हो। मलाई लाग्छ त्यही रूपमा जसरी चाहिँ यदि मैले गरेको विश्लेषण गलत छ भने म आफू गलत साबित हुन तयार छु, तर यदि त्यो सही हो भने तपाईँ हामी जस्तो मान्छेले अबको 74 साल माघ 8 गतेभित्र संविधानले उहाँहरूले निश्चित गरेको समयभित्र उहाँहरूले यो सबै सङ्क्रमणकाल अन्त्य गर्नको लागि अघि सरले उठाउनु भएको जस्तै संवैधानिक परिषदका कुरा छन्, आयोगका कुरा छन्, यी सबै कुरामा सबैको सहमति नभइकन बन्न सक्ने कुरा भइराखेको छैन। एउटा अहिले भर्खर चाहिँ पुनर्संरचना आयोगले केही काम गरिराखेको विषयमा त सङ्ख्याको विषयमा त्यत्रो ठुलो विवाद भएर चाहिँ अब अहिले तत्कालै त्यो पेस गर्ने कि नगर्ने, कसैले गर भन्छ कसैले नगर भन्छ, विवादमा अल्झिराखेको छ भने सन्तोष गर्नको लागि पनि आधारहरू चाहिँ अलिक धेरै कमजोर हुँदै गइराखेको हो कि भन्ने मात्रै मेरो खोजा हो। तर यति हुँदाहुँदै पनि म एउटा कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु यहाँसम्म भने, मैले धेरै वर्षदेखि भनौँ न संविधान सभादेखि मात्रै कुरा गर्छु, म त्योभन्दा अगाडि गर्दिनँ। हाम्रो राजनीतिक दलहरूको नेताज्यूहरूमा एउटा चाहिँ उहाँहरूसँग विलक्षण क्षमता छ। त्यो क्षमता के भनेको के हो भन्दा अन्तिममा आएर पनि जब आफूलाई असजिलो परिस्थिति पर्छ त्यो असजिलो परिस्थितिलाई सप्ठ्यारोमा बदल्नको लागि जसरी पनि उहाँहरू सहमतिमा पुग्नुहुन्छ। त्यो हिसाबमा भयो भने मात्र उहाँहरूले चाहिँ यो 74 साल माघ 8 गतेभित्र सङ्क्रमणकाललाई अन्त्य गर्न सक्नुहोला। अन्यथा मलाई लाग्छ अलि असम्भवै हो कि। मैले एक दुईवटा उदाहरण पनि राखेँ।
तपाईँले भनेको जस्तो भिरबाट खस्ने बेलामा गएर मात्रै उहाँहरूको होस आउने भयो। त्यसो भए
अनि भिरैबाट त म भन्दिनँ, कमसेकम चाहिँ त्यो लाइनमा हिँडिसकेपछि अब हामी खस्न लाग्यौँ है,
परिस्थिति त्यही त छ त। तपाईँले शब्द चयन अर्कै गर्नुभयो होला, कुरो त फाइनली कुरा त्यही हो नि।
हामी त्यो लाइनतिर हिँड्न लाग्यौँ है भन्ने उहाँहरूलाई चाहिँ कुनै न कुनै बेला हेक्का आइसकेपछि त्यसलाई चाहिँ ब्याक हुन चाहिँ उहाँहरू धेरै सक्नुहुन्छ।
भिरबाट खस्ने बेलामा चाहिँ फर्किने बुद्धि आउँछ होइन धर्मजी, त्यस्तै हो।
कुरा के छ भन्दाखेरि जस्तो संविधान चाहिँ हामीले बनाएको संविधान,
तपाईँ कति धेरै तपाईँ निराशावादी, निराश बनाएको छ कि तपाईँमा उत्साह थपेको छ कि आजको एक वर्षको अवधिमा?
मलाई दुईटा हामीले संविधान जारी गर्दा नै हामी धेरै जस्तो मलाई संविधानको विद्यार्थीको रूपमा म त्यति बेला पनि धेरै ग्राउन्ड रियालिटीमा थिएँ। किन थिएँ भन्नुहुन्छ भने जस्तो त्यति बेला पनि भने हामीले लेखेर छलफल गर्दा हामीले ती कुराहरू उठाएको थियौँ। संविधान हामीले बनाएको संविधान धेरै महत्त्वाकांक्षी संविधान हो, होइन? संविधानमा सैद्धान्तिक रूपमा हामीले चाहिँ हामी भन्छौँ नि धेरै उत्कृष्ट संविधान भन्छौँ नि हामीले त 47 साललाई पनि त्यसो भन्थ्यौँ एक थरी मान्छेहरूले, होइन? तर कुरा के हो भने संविधान हामीले धेरै महत्त्वाकांक्षी संविधान बनाएका छौँ। महत्त्वाकांक्षी यस अर्थमा बनाएका छौँ कि संविधान चाहिँ आर्थिक रूपमा पनि संविधानको कार्यान्वयन चाहिँ हाम्रा लागि चुनौती छ हेर्नुहोस्, होइन? किनभने संविधानले पहिलोचोटि हामीले तपाईँको राज्यको संरचनालाई हामीले सङ्घीयकरण गऱ्यौँ संविधानबाट। हामी चाहिँ सङ्घात्मक संरचनामा चाहिँ पहिलोचोटि गयौँ। पहिलोचोटि संविधानले सङ्घात्मक संरचना गइसकेपछि हामीले तीन तहको सरकारको चाहिँ कल्पना संविधानले गर्यो। त्यो तीन तहको सरकार, तीन तहको चाहिँ विधायिका, तीन तहको चाहिँ कार्यपालिका, तीन तहको चाहिँ न्यायपालिका। र स्थानीय निकायलाई हामीले चाहिँ गाउँपालिका, अहिलेको गाउँ विकास समितिको संरचनालाई हामीले गाउँपालिका, त्यसको सङ्ख्याका विषयमा अहिले पनि विवाद छ। र खास गरी प्रदेशहरूको पुनर्संरचना हामी चाहिँ के भन्छौँ भने जस्तो राज्य पुनर्संरचना हामीले जे भने पनि अघिल्लो वर्ष संविधान बनाउँदा यो विषयलाई हामीले सङ्ख्या बाहेक अरू सबै कुरा थाती राखेका छौँ। सङ्ख्या बाहेक सिमानाको बारेको डिबेट चाहिँ अहिले पनि बाँकी नै छ। कहाँदेखि कहाँसम्म सिमाना बनाउने भन्ने विषय टुङ्गो लागेको छैन, अहिले पनि टुङ्गो लागेको छैन, होइन? राजनीतिक दलहरूको बिचमा अहिले सहमति जस्तो किन देखिन्छ भन्नुहुन्छ भने यो विषय चाहिँ फेरि उठेको छैन, त्यस कारणले सहमति जस्तो देखिन्छ। स्थानीय निकायको पुनर्संरचनामा अहिले तपाईँको 650 बनाउने कि 1000 बनाउने कि यही अहिलेको गाउँ विकास समितिको सङ्ख्या बराबर बनाउने कि रामचन्द्र पौडेलको जस्तो ठाउँमा गएर 10,000 बनाउने कि, यो कायमै छ हो स्थानीय निकायको। र मूल कुरा के छ भने 7 प्रदेश वा 8 प्रदेश 9 प्रदेश यो विवाद पनि कायमै छ। संविधानले पोहोर साल के गर्यो भन्नुहुन्छ भने 7 प्रदेशको संविधानले एउटा फ्रेमिङ गरिसकेपछि हामीले संरचनाहरू अरू सबै त्यही अनुसार बनाउनुपर्छ। अहिले हामीसँग भएको फ्रेम के हो भने 7 प्रदेशको छ। अहिले मुकामहरूको बारेमा चाहिँ जस्तो हामीले चाहिँ न्याय परिषद मार्फत न्यायपालिकाको पुनर्संरचना गर्दा उच्च अदालतको हामीले मुकामहरू राख्यौँ नि जुन जुन ठाउँमा। अब हामीले बुझ्ने के हो भने अब सङ्घीय प्रदेशहरूको मुकाम पनि त्यही हो, होइन? करिब करिब सङ्घीय प्रदेशहरूको मुकाम पनि अड्डा पनि त्यही ठाउँमा हो, होइन? राजनीतिक दलहरूका बिचमा अहिले सरकारी गठबन्धनमा भएको र विपक्षमा भएको दलहरूका बिचमा, होइन, मसिनो गरी जाउँ भने फेरि तपाईँको चाहिँ त्यो सुनसरी मोरङहरूको बारेमा, कैलाली कञ्चनपुरहरूको बारेमा जे डिबेट हुन्छ उपल्लो तहको नेतृत्वमा, होइन, त्यो डिबेटहरू अहिले पनि बाँकी छ। फरक के हो भन्नुहुन्छ भने त्यो एजेन्डा अहिले उठेको छैन। हामी त्यो एजेन्डामा प्रवेश गर्न बित्तिकै यो राजनीतिक विवादहरू बल्झिन्छ। र मैले तपाईँलाई चाहिँ जानकारी के गराउँ भने हामीलाई अघिल्लो वर्ष पनि हामीलाई के थाहा थियो भने हाम्रो संविधान महत्त्वाकांक्षी संविधान छ। आर्थिक प्रश्नबाट यो संविधानको कार्यान्वयन धेरै जटिल छ। किन जटिल छ भनेर भन्नुहुन्छ भने ती सबै आयोगहरू त्यसको पदाधिकारीहरूको हामीले फुलफिल गर्नु छ। हामीले त्यो हरेक आयोगको तल लेखेका छौँ, मुकुन्द सर आउनुहुन्छ, हरेक आयोगको पदाधिकारीको सेवा सुविधाको तल हामीले संविधानमा के लेखेका छौँ भने देश चरम आर्थिक विशृङ्खलतामा फस्यो भने यो प्रावधान लागू हुँदैन। फलानु आयोगको अध्यक्ष र चाहिँ सदस्यहरूको चाहिँ सेवा सुविधा यस प्रकार हुनेछ, सङ्घीय कानुनमा भएअनुसार हुनेछ। देश चाहिँ चरम आर्थिक विशृङ्खलतामा गएको बेला यो प्रावधान लागू हुने छैन।
यसको मतलब के हो भन्दाखेरि संविधान बनाउँदाखेरि यसको चाहिँ संविधानका ड्राफ्टरहरूलाई के कुराको जानकारी छ भने निकट भविष्यमा हाम्रो देश चाहिँ चरम आर्थिक विशृङ्खलतातिर हामी जान्छौँ। यति चरम आर्थिक विशृङ्खलतातर्फ जान्छौँ कि त्यो बेला संविधानले कल्पना गरेका संवैधानिक निकायका आयोगहरूका प्रमुख र पदाधिकारीहरूको तलब नदिन सक्ने हामी अवस्थामा जान सक्छौँ होला। यो प्रावधान लागू हुँदैन। संविधानमा यो लेखेका छौँ। यो हेर्दा विदेशीहरूले चाहिँ तपाईँको मजाक मान्छन्। हेर्नु, संविधानमा हामीले संविधानमै हामी यस्तो लेख्ने मान्छे हौँ कि जसले संवैधानिक आयोगका पदाधिकारीहरूको तलबमा यो कुरा भोलि लागू नहुन सक्छ, किनभने हाम्रो देश भोलि त्यो इकोनोमिक क्राइसिसमा हामी फस्दैछौँ भन्ने कुरा हामीलाई थाहा छ। हो,
भनेपछि नेपालका राजनीतिक दलहरू र नेताहरू अपरिपक्व काम गर्न पनि
आर्थिक प्रश्नमा यस मैले महत्त्वाकांक्षी संविधान तपाईँलाई यस अर्थमा भने कि संविधानले फ्रेम गरेको चाहिँ तपाईँको मेकानिजम जुन छ त्यो चाहिँ विधायिकामा, त्यो चाहिँ कार्यपालिकामा र त्यो चाहिँ न्यायपालिकामा चाहिँ स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मको जुन मेन पावर जति लाग्छ, भौतिक संरचनाहरू जति लाग्छ, त्यसमा चाहिँ फाइनेन्सियल्ली संविधान आर्थिक रूपमा संविधान महत्त्वाकांक्षी छ। पहिलो प्रश्न। राजनीतिक रूपमा तपाईँले भने जस्तो अघि चाहिँ हामी विषयमा प्रवेश गऱ्यौँ कि संविधानले चाहिँ डेडलाइन छ। संविधान जारी गर्दा 296(1) बमोजिम के छ भनेर भन्नुहुन्छ भने यो संसद 74 साल माघ 7 गतेसम्म रहन्छ। संविधानको धारा 296 को 1 बमोजिम अहिलेको हामी रूपान्तरित संसद भन्छौँ नि बुझिने भाषामा, त्यो भनेको के भने पहिले संविधान सभाको आयु 4 वर्ष बनायौँ हामीले। पहिलो संविधान सभा 2 वर्ष थियो, थप्दै लिएपछि अदालतबाट व्याख्या गरेर हामीले 4 वर्ष बनायौँ। खिलराज्यको पालामा हामी चाहिँ अध्यादेश जारी गरेर फेरि चाहिँ नयाँ चुनावमा जाँदा हामीले त्यो समयावधि 4 वर्ष राख्यौँ, त्यसमा चाहिँ हामीले दायाँ बायाँ गरेनौँ। 70 साल माघ 7 को चाहिँ संविधान सभा सुरु भएको अवधिबाट 74 साल माघ 7 सम्म यसले चाहिँ पहिलो काम सक्यो र संविधान बनाएपछिको बाँकी 296(1) सर्वसाधारणले बुझ्ने भाषाको अहिलेको रूपान्तरित संसदको आयु 2074 साल माघ 7 गते राति 12 बजीसम्म हो। अब त्यति बेलासम्म के भइसक्नुपर्छ भन्नुहुन्छ भनेपछि यस हो, त्यति बेलासम्म के भइसक्नुपर्छ भने निर्वाचन भइसक्नु पर्यो।
तीनवटा कम्ती तीनवटा निर्वाचन सम्पन्न भइसक्नु पर्यो।
अरू कुरा केही पनि भएन भने पनि सङ्घीय संसदको निर्वाचन भइसक्नु पर्यो, सङ्घीय संसदको निर्वाचनको मिति घोषणा भइसक्नु पर्यो। केही मान्छेहरूलाई तपाईँको के छ भने त्यसले 74 माघ 7 भन्दा अगाडि निर्वाचन घोषणा गर्यो भने नोमिनेसनको अघि दिनबाट चाहिँ त्यो अघिल्लो दिनबाट चाहिँ यो संसद सकिन्छ उम्मेदवारी नोमिनेसनको यदि अगाडि सक्यो भने। यसले निर्वाचन घोषणा गरेन भने पनि चाहिँ 74 साल माघ 7 गतेको राति यो चाहिँ समाप्त हुन्छ, पहिले संविधान सभा समाप्त हुने तरिकाले नै। त्यसमा कुनै अरू कृत्रिम उपचारको पद्धति नै छैन संविधानमा, कृत्रिम उपचार अरू यसलाई थप्ने कि बढाउने कि केही पनि छैन। अरू कुरा के छ भने कम्तीमा के गरिसक्नुपर्छ भने त्योभन्दा अगाडि सङ्घीय संसदको निर्वाचन गरिसक्नुपर्छ।
कृत्रिम उपचार त नेपालका नेताहरूले जानिहाल्नुहुन्छ नि, त्यो तपाईँ हामीले किन चिन्ता गरिदिने?
होइन, संविधानले त्यो ठाउँ दिँदैन। मैले हेर्ने के हो भने मैले संविधानको विषय विद्यार्थीको विषय रूपमा म जे बुझिराखेको छु, मैले के हो भने संविधानले अर्को ठाउँ छैन।
तपाईँको नेपालमा अहिलेसम्म कानुनहरूमाथि
कम्तीमा के गर्नुपर्छ भन्नुहुन्छ भने 74 साल माघ 7 भन्दा अगाडि निर्वाचन तोक्यो भने त्यति बेला भइरहेको सरकार चाहिँ केयरटेकर हुन्छ र त्यसले चुनाव गराउँछ। यसलाई तपाईँले लम्ब्याउने भनेको त्यो मितिसम्म निर्वाचन घोषणा गर्यो, त्यसको 3 महिना 4 महिना 6 महिनाभित्र चुनाव हुने गरी घोषणा गर्यो भने त्यो गभर्मेन्ट चाहिँ केयरटेकर होला। तर अहिले हामीले भन्ने के हो भने 74 साल माघ 7 भन्दा अगाडि तपाईँले निर्वाचन गरिसक्नुपर्छ वा तपाईँले निर्वाचन घोषणा गरिसक्नुपर्छ, होइन भने तपाईँलाई 74 साल माघ 8 गते जान चाहिँ संविधानले दिँदैन। अब चाहिँ के छ भन्दाखेरि त्यति बेलासम्म हामीले सङ्क्रमणकाल चाहिँ अन्त्य गर्नलाई चुनाव गर्न सकेनौँ भने के हुन्छ भन्ने ठाउँमा हामी एक वर्षपछि सायद हामीले गर्ने छलफलमा त्यो ठाउँमा हामी जान्छौँ कि मलाई बडो दुर्भाग्य लाग्नेछ यदि
त्यसको लागि हामी अर्को वर्ष एउटा कोर्नुपर्ने हुन्छ
एक वर्षपछि हामी त्यो छलफल गर्ने वातावरण भयो र तपाईँ कहाँ त्यो आयौँ भने त्यो दुर्भाग्य हुनेछ।
पक्कै पनि।
म राजनीतिक दलका नेताहरूलाई संविधान दिवसको यो अवसरमा म चाहिँ उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने एक वर्षपछि हामीलाई चाहिँ यो संसदको आयु अन्तिम यो हो, यो संसद चाहिँ 74 साल माघ 7 गते रातिभन्दा उता जान सक्दैन, तपाईँहरूले छिटो निर्वाचन घोषणा गर्नुहोस् भनेर हामीलाई यो छलफल बनाउने वातावरण नदिनुहोस्। त्यसको लागि कम्तीमा के गर्नु पर्यो भने राजनीतिक दलहरूले इच्छा शक्ति देखाउनु पर्यो।
मुकुन्दजी के भन्दै हुनुहुन्थ्यो?
होइन, मैले चाहिँ खालि एउटा उहाँलाई मात्रै जोड्नु मात्रै खोजेको थिएँ मैले।
हजुर हजुर,
जस्तो उहाँले जुन कुरा 74 माघ 8लाई चाहिँ इङ्गित गरेर निर्वाचनका कुरा गर्नुभयो, मैले निर्वाचनलाई चाहिँ अलिक पछाडि लगेँ। किन लगेँ भन्दाखेरि निर्वाचन गर्नको लागि आवश्यक पर्ने कानुन जुन छ नि, त्यो कानुन मैले अघिदेखि के भनिराखेको छु भन्दाखेरि 159वटा नयाँ कानुन चाहिँ हामीले निर्माण गर्नुपर्ने छ सङ्क्रमणकालभित्रको लागि। त्यसमा पनि अघि उहाँले भने जस्तै आर्थिक हिसाबमा हामी यति धेरै चाहिँ महत्त्वाकाङ्क्षी छौँ कि मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन नै पनि हामी 3 वर्षभित्र बनाइसक्छौँ भनिएका छौँ। र 159वटा कानुन जो बनाउनुपर्छ त्योभित्र निर्वाचन कानुन सबभन्दा महत्त्वपूर्ण छ। निर्वाचन कानुन महत्त्वपूर्ण हुँदा हुँदै अहिलेसम्म मेरो जानकारीमा भएसम्म निर्वाचन आयोगमा पनि छलफलमा बसिराखेको छ, सचिवालयमा केही चाहिँ ऐनहरू पेन्डिङमा छन्।
तर त्यो पेन्डिङ भएको ऐनलाई जसरी उहाँहरूले चाहिँ पहिलो प्रायोरिटी, यद्यपि व्यवस्थापिका संसदले सरकारलाई पनि नियन्त्रण गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, सरकारलाई पारदर्शी बनाउनु पनि काम गर्नुपर्छ, तर त्योभन्दा पहिला सङ्क्रमणकाललाई टुङ्ग्याउनको लागि व्यवस्थापिका संसदको बैठक जसरी हिजो हामीले संविधान सभा रहँदाखेरि दिनरात, यद्यपि संविधान सभाको बैठक चाहिँ थोरै बस्यो तर समितिहरूका बैठक धेरै बसेका थिए, त्यही रूपमा ती विधेयकहरूलाई यदि हामी टुङ्ग्याउने प्रयास गरेनौँ भने मलाई लाग्छ त्यो आर्थिक रूपमा जाने या निर्वाचन हुने यो चाहिँ सेकेन्ड पार्ट हो। पहिलो कुरा त ती गर्नको लागि
भनेपछि उहाँहरू जानुभएको छ कि छैन? तपाईँलाई के बुझाइ छ? तपाईँको बुझाइ के छ?
होइन, उहाँहरू प्रयासरतमा चाहिँ लागिरहनु भएको छ, तर त्यो प्रयास चाहिँ अलि कमजोर नै रह्यो कि भन्ने मेरो बुझाइ हो। त्यसलाई अलि बढी चाहिँ स्पिड अप गर्नुपर्छ भन्ने नै मेरो हो
निर्वाचन आयोगले भनेको छ यो विषयमा। अस्ति पनि निर्वाचन आयोगले पहिले पनि के भन्यो भने चुनावसँग सम्बन्धित हामीलाई करिब चान्चुन उनीहरूले 10वटा चाहिँ कानुनहरू चुनावसँग सम्बन्धित, हजुर
कम्तीमा 14 अस्ति प्रमुख आयुक्तले पनि भन्यो कम्तीमा 14वटा कानुनमा चाहिँ
होला होला भनौँ न एक दर्जन 10-12वटा कानुन, 14वटा कानुनहरू, यी कानुनहरू चाहिँ निर्वाचनसँग सम्बन्धित कानुन हुन्।
14वटा कानुन चाहिँ त्यो संसद
तपाईँले पहिलो प्राथमिकतामा राखेर यी कानुनहरू बनाइदिनु पर्यो।
त्यो कानुनहरू संशोधन गरेर हामीलाई जिम्मा दिनुहोस् अनि मात्र हामी निर्वाचनमा जान सक्छौँ भनेर उहाँले भनिरहनु भएको छ।
अब हो यो बेला के चाहियो भने इच्छा शक्ति हामीले भन्यौँ, यो बेला के चाहियो भने कार्यकारीले चाहिँ त्यो वातावरण बनाइदिनु पर्यो, होइन? संसदले के गर्नु पर्यो भने संसदभित्र चाहिँ आफ्ना समितिहरू सक्रिय हुनु पर्यो, संसदभित्र समितिहरू सक्रिय हुनु पर्यो, संसदले विज्ञहरू चाहियो भने विज्ञहरू लिनु पर्यो, होइन? संसदले केही सोध्नु पर्यो भने हामी बाहिरका मान्छेहरूलाई भन्नु पर्यो, मोहन सर पनि अहिले बाहिर आउनुभयो, उहाँहरूलाई चाहिन्छ भने भन्नु पर्यो, हामीलाई चाहिन्छ भने हामी यसै पनि हामी सहयोग गरिराखेका छौँ पहिले पनि संसदले भन्नु पर्यो। तर के गर्नु पर्यो भने राजनीतिक दलले खास गरी सरकारले चाहिँ निर्वाचनको वातावरण बनाउनु पर्यो, निर्वाचनसँग सम्बन्धित कानुनहरूलाई पहिलो प्राथमिकतामा राखेर अहिले हामी स्थानीय निकायको निर्वाचनमा जाने हो भने पहिले चाहिँ यो स्थानीय निकायको चाहिँ सङ्ख्या र आयोगको कुरा टुङ्गो लगाउनु पर्यो र चाहिँ बिलहरू फाइनल गर्नु पर्यो।
तपाईँको दुइटै सरकारको कुरा मुकुन्दजी, यो दुइटै सरकार जस्तो यो बिचमा संविधान घोषणा भइसके पछाडि आजसम्मको स्थितिमा दुईटा सरकार बनिसके होइन त? दुईटा सरकारमा दुइटै सरकारले आफ्नो घोषणामा सरकार बनिसके पछाडि दुइटै सरकारको घोषणामा संविधान कार्यान्वयन, निर्वाचन लगायतका विषयलाई नै प्राथमिकता राखेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
प्राथमिकता।
दुइटै सरकारको काम गराई संविधान कार्यान्वयन र निर्वाचनलाई प्राथमिकतामा राखेरै भएको थियो। पहिला अघिल्लो सरकारको विश्लेषण गरौँ, त्यसपछि यो सरकारमा आउला।
अब दुईवटा कुरा, पहिलो कुरा त म आउँछु, म पछाडिबाट आउँछु, तपाईँले अगाडिबाट ल्याउनु भयो, म पछाडिबाट आउँछु।
अघिल्लो सरकारको कुरा गरौँ, जस्तो अघिल्लो सरकारले पनि हजुर हजुर भन्नाले यो सरकारको कुरा गर्नुहोस् तपाईँ।
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिलेको सरकारको कुरा गर्दा करिब करिब चाहिँ सरकार गठन भएको चाहिँ धेरै भइसकेको छैन र उहाँहरू चाहिँ एक महिना अलिक बढी भएछ र त्यो करिब करिब 100 दिन त हामीले हनिमुनको टाइम पनि भन्छौँ, तर यो हनिमुनको टाइम चाहिँ हनिमुन बनाउनु पर्ने अवस्थामा हामी छौँ कि छैनौँ त्यो कुरातिर चाहिँ ध्यान दिनुपर्छ सरकारले भन्ने मलाई लाग्छ।
एक महिना अलिकति बढी हुन लाग्यो। यो हनिमुन
र त्यो सँगसँगै चाहिँ अघिल्लो सरकारको चाहिँ म एउटा मात्रै चाहिँ जोड्छु यहाँ चाहिँ यहीँ छेउ जोड्नलाई चाहिँ मैले पछि ल्याएको हो। अघिल्लो सरकारले एउटा चाहिँ के थियो भन्दाखेरि कति त्यो सफल हुन्थ्यो कति विफल हुन्थ्यो त्यो हेर्न बाँकी थियो तपाईँ हामीले, तर उसले डेट वाइज रूपमा चाहिँ एउटा चाहिँ निर्वाचनसँग सम्बन्धित रहेर सङ्क्रमणकालसँग सम्बन्धित रहेर म यो मितिमा यो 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 कुरा चाहिँ गर्छु भनेर एउटा घोषणा संसदमै गरेको थियो र संसदमा जानकारी मात्रै दिएर संसदमा त्यसलाई छलफल गराएर संसदमा टेबल गरायो। भनिसकेपछि कमसेकम एउटा चाहिँ के थियो त भन्दाखेरि चाहिँ तपाईँ हामीलाई चाहिँ उत्साह जगाउने खालको एउटा चाहिँ काम चाहिँ म फलानु मितिसम्ममा चाहिँ स्थानीय निकाय निर्वाचन सम्बन्धी ऐनलाई चाहिँ तयार गर्छु, फलानु मितिमा यो गर्छु, फलानु मितिमा यो गर्छु भने त्यसलाई कन्टिन्युसमा अबको यो सरकार जानुपर्छ होला। त्यसमा 2-4 दिन 10 दिन यताउता ढिलो चाँडो सरकारले गर्न नसक्ने म भन्दिनँ, तर त्यो लाइनमा चाहिँ अब सरकार हिँड्छ कि हिँड्दैन या उहाँहरूले नयाँ त्यही रूपमा चाहिँ कुनै एउटा नयाँ वर्क प्लान लिएर आउनुहुन्छ कि ती कुराहरू चाहिँ हेर्न बाँकी छ। तर मैले चाहिँ
उहाँहरूलाई अघिल्लो सरकारलाई अलिअलि आभास भएर मेरो विरुद्धमा चाहिँ यो सरकार ढाल्नका लागि खेल सुरु भइसकेका हुनाले मैले संविधानको मिति घोषणा अथवा निर्वाचनको मिति घोषणा गर्नुपर्छ भन्ने लागेर गरे पनि त हुनसक्छ नि,
होइन, यसको पाटो दुइटै हुनसक्छ। राजनीतिमा सम्भावना धेरै कुरा हुन्छ, सम्भावनाका खेल धेरै हुन्छन्, होइन सुन्नु न, सम्भावनाका खेल धेरै हुन्छन्।
होइन? त्यो घोषणा गरेको लगत्तै पछाडि सरकार ढाल्ने खेल सुरु भयो।
सम्भावनाका खेल धेरै हुँदा हुँदै पनि मैले के लाग्छ भन्दाखेरि तपाईँ हामीले जुनसुकै सरकारले पनि अहिलेको पहिलो प्राथमिकता र एकमात्र प्राथमिकता भनेको चाहिँ यो सङ्क्रमणकाललाई टुङ्ग्याउनु नै हो। सङ्क्रमणकाल टुङ्ग्याउनुको लागि चाहिँ संविधानले अत्यन्त आवश्यकता भनेको क्याटेगोरीमा पहिलो प्रायोरिटीमा राखेको कानुनहरूलाई पहिलो प्रायोरिटीमा राखेर त्यो काम गरेर त्यसबाट निर्वाचनमा जानु नै हो। चाहे त्यो चाहिँ ट्याक्टिकल्ली कसैले चाहिँ केही गरे होस् या चाहिँ साँच्चै सही रूपमा कसैले केही गरे होस्, त्योभन्दा विकल्प यदि हामी गयौँ भने, त्योभन्दा विकल्पमा हामी गयौँ भने आफूले संविधान बनाउँदा आफूले म आफैलाई बाँधेको जुन छु नि, मैले सङ्क्रमणकाल म यतिमा टुङ्ग्याउँछु भनेर जुन बाँधेको छ त्यो बाँधेको चाहिँ फुस्किन सक्छ, त्यो गाँठो फुस्किन सक्छ। त्यो गाँठो फुस्क्यो भने चाहिँ अघि हामीले छलफल गरे जस्तै त्यसबाट चाहिँ धेरै नकारात्मक कुराहरू आउन सक्छ।
मुकुन्दजी, एउटा कुरा चाहिँ जस्तो तपाईँ संविधान घोषणामा एउटा साक्षी पनि बसिरहनु भएको मान्छे र तपाईँ त्यसमा इन्भल्भ पनि हुनुहुन्छ, जस्तो त्यो संविधान घोषणा हुँदाखेरिदेखिको आजसम्मको र संविधान घोषणा भए पछाडिकै कुरा गर्ने हो भने पनि कुनै पनि तह, कुनै पनि पेसा, कुनै पनि सम्प्रदाय, कुनै पनि समूह चाहिँ संविधानबाट पूर्ण रूपमा खुसी भएको देखिएन। पेसागत रूपमा हेर्ने काम गर्ने मान्छेहरूदेखि कर्मचारीदेखि यावत अथवा राजनीतिक दलहरूका कसैमा पनि त्यो खालको सन्तुष्टि देखिएन। संविधान घोषणा गऱ्यौँ भन्ने खालका कुराहरू चाहिँ भए, तर संविधान घोषणा भएपछि त्यो संविधानको वेटलाई लिएर कोही पनि सेटिस्फाई भएको पाइएन भनेपछि कस्तो संविधान घोषणा गरिएछ देशमा?
होइन होइन, मलाई त्यस्तो लाग्दैन। त्यो एउटा कुरा के हो भने तपाईँ हामीले चाहिँ यदि तपाईँलाई चाहिँ सबैले तपाईँको विरोध, तपाईँले यो कार्यक्रम चलाइरहनु भएको छ र टोटल सबैले तपाईँको विरोध गरिरहनु भएको छ, गरिरहनु भयो भने तपाईँले आफूलाई के सम्झिनुहोस् भन्दा म सफल भइरहेको छु भन्ने कुरा सम्झे हुन्छ। त्यो चाहिँ जेलियस मात्रै हो। सबैको सबै कुरा चाहिँ ए टु जेड चाहिँ कुनै पनि संविधानले त्यो पूर्ण गर्न सक्ने चाहिँ संविधान मलाई लाग्छ काहीँ पनि बन्दैन। संविधानलाई कार्यान्वयन गरेर त्यसबाट बन्ने ऐन नियमले चाहिँ ती तत्त तबकाको चाहिँ जे जे आवश्यकता हो त्यो पुरा गर्नुपर्ने कुरा हो। त्यो पुरा गर्ने क्रममा म कर्मचारीको नाताले त्यो संविधान कार्यान्वयन गर्न मैले कति भूमिका निर्वाह गरेँ या त्यो संविधान बनाउन मैले कति भूमिका निर्वाह गरेँ, त्यो कुरा चाहिँ म चाहिँ हेरेँ
तपाईँहरूले हतार गर्नुभयो, संविधान घोषणा गर्ने कुरामा हतारो गरिएको भन्ने कुरा फिल भएन तपाईँहरूलाई त्यति बेला?
पर्सनल्ली। मलाई चाहिँ होइन होइन म भन्दैछु
जसरी तपाईँहरूले जस्तो जनतामा लिएर जानुभयो, तपाईँहरूले लिएर जानको लागि लिएर जानुभयो, जनतामा जुन खालका चाहिँ त्यो संविधानको ड्राफ्ट बोकेर तपाईँहरू जाने भनेर जुन खालका गइए नि, संविधानको ड्राफ्ट जसरी तपाईँहरूले बोकेर गाउँ गाउँमा जाने भन्ने खालका कुराहरू गरेर जानुभयो, त्यो वास्तवमा जसरी जनताका माझमा पुग्नु पर्थ्यो, जसरी बहस हुनुपर्थ्यो, जसरी विश्लेषण हुनुपर्थ्यो, त्यो भयो?
अनि त्यसको दुईवटा कुरा गर्छु। जस्तो मैले तपाईँले चाहिँ अघि नै भन्नुभयो जुन रूपको सन्तोष या चाहिँ असन्तोष होइन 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 हतार होइन, हतार होइन, सुन्नुहोस्, हतार किन होइन भन्दाखेरि मैले एकतालि चाहिँ यो शब्द चाहिँ सही नहुन सक्छ, त्यसको लागि म आम दर्शक लगायत जो जसलाई जो असजिलो हुन्छ उहाँहरूसँग माफ माग्छु।
तपाईँहरू यति धेरै हतार गरियो नि अन्तिम अवस्थामा।
मैले अहिले नयाँ संविधान सभाको मान्य सदस्यहरूसँग कुरा गर्दा एकतालि के भने उहाँहरूलाई भन्दा अनि कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो काम भनेर सोद्धाखेरि मैले सेरोगेट मदर भन्ने शब्द प्रयोग गरेँ मैले, होइन। त्यो किन भनिस् तैँले भन्ने खालको कुरा हुँदा पहिलो संविधान सभाले तपाईँको थेमेटिक कमिटीहरूले टोटल काम सिद्धाइसकेका थिए र तपाईँले जुन कुरा भन्नुहुन्छ राय सुझाव सङ्कलन गर्नको लागि जसरी गइयो हो त्यसमा केही काहीँ सबै एकदम पर्फेक्ट भयो भनेर म भन्दिनँ, तर म संविधान सभाको त्यतिखेरको चाहिँ तत्कालीन सचिवको हिसाबले मैले हेर्दाखेरि र मैले विभिन्न जिल्लाहरूमा अनुभवन गर्दाखेरि चाहिँ के पाएँ त भन्दा यति राम्रो चाहिँ त्यहाँबाट चाहिँ हामीले फिडब्याक पायौँ। र एउटा मात्रै म उदाहरण दिन्छु तपाईँलाई, त्यो मात्रै होइन, जो जो जनताले चाहिँ हामीलाई सुझाव दिनुभएको थियो, एउटा तपाईँहरूलाई चाहिँ मैले सेयर गर्नुपर्ने कुरा अहिले के हो भन्दा त्यतिखेरको कुरा गर्दैछु म, जसले आफूले टेलिफोन नम्बर दिएर चाहिँ सुझाव दिनुभएको थियो त्यसमध्ये संविधान सभामा इन्कर्पोरेट गर्ने खालका सुझाव या इन्कर्पोरेट गर्न नसक्ने खालका सुझावहरू थिए भने पनि प्रत्येक मान्य सदस्यले जसले त्यसलाई पढ्नु भएको छ, पढेको मान्य सदस्यले टेलिफोन कन्ट्याक्ट गरेर तपाईँको यो सुझाव रहेछ, यो कारणले हामी यसलाई यो धारामा यसरी इन्कर्पोरेट गर्दैछौँ, यो कारणले यो चाहिँ गर्न सकेन है भनेर भन्दाखेरि म एउटा आफै उदाहरण, म नुवाकोटमा पछि गएँ, नुवाकोटमा जाँदाखेरि त्यहाँको साथीहरूले मलाई के भन्नुभयो भने दुर्भाग्यवश त्यहाँ चाहिँ केही सुझावको पोकाहरू चाहिँ ती नै परेको छ, अनि तपाईँहरूले सबै तपाईँले भने जस्तै नाटक गर्नुभयो, त्यो हतार गर्नुभयो भने जस्तै कुरा गर्नुभयो उहाँले। अनि मैले भने ए बाबा नाटक पनि गरेन, हतार पनि गरेन, यहाँ केही चाहिँ दुर्भाग्यले यो कुरा छुटेको कुरा रह्यो, त्यसको लागि सरी संविधान सभाको तर्फबाट। तर कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको यिनै एकजना रामरी बाजे भन्ने हुनुहुँदछ, म अहिले पनि नाम कण्ठ छ, उहाँले अख्तियारको काम कारबाहीलाई लिएर भ्रष्टाचारलाई लिएर परिवार नियोजनको इन्जेक्सन जस्तै एउटा इन्जेक्सन नेताहरूलाई लाउने चाहिँ व्यवस्थाको चाहिँ केही कुरा गर्नुहोस्, त्यस्तो व्यवस्था गर्नुहोस् भनेर चाहिँ एउटा सुझाव दिनुभएको थियो। उहाँलाई मैले नै टेलिफोन गरेर तपाईँको यो सुझाव रहेछ, यसो यसो रहेछ, यसो यसो रहेछ, हामीले चाहिँ यसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ काम कर्तव्य अधिकारमा चाहिँ अरू रूपमा चाहिँ राख्छौँ है भनेको थियौँ। त्यही उदाहरण दिएर मैले त्यो म 3-4 दिन यहाँ बस्दैछु, त्यस कारण उहाँ तपाईँहरूकै गाउँको मान्छे हो, उहाँलाई भेट्नुहोस्, यदि त्यहाँ त्यो कुरा गलत साबित भयो भने म सजाय भोग्न तयार छु, तर जे कुरा नछुट्नुपर्ने हो त्यो चाहिँ छुट्या चाहिँ त्यसको लागि सरी भने मैले त्यसलाई हतार होइन। अघिल्लो हामीले उहाँले अघि भन्नुभयो 2 वर्षमा हामी संविधान बनाउँछौँ भन्यौँ, 4 वर्षमा बनाउन सकेनौँ। पछिल्लो पटक आएर हामी चाहिँ 1 वर्षभित्रै बनाउँछौँ भन्यौँ, त्यो पनि बनाउन सकेन। भन्दाखेरि चाहिँ अब देख्दाखेरि चाहिँ केही न केही चाहिँ हतारो भएको देखियो।
होइन, पहिलो
अघि उहाँले भने जस्तै केही विषयहरूमा त्यहाँ साँच्चै चाहिँ गहनतापूर्वक चाहिँ छलफल हुनुपर्ने कुरा त्यो छलफल भएन, पार्टीहरूमा पनि छलफल भएन, जसको प्रतिक्रिया स्वरूप अहिले केही कुराहरू भइराखेको छ। तर संविधान आफैमा नमनशील हो, संविधान आफैमा लचकशील हो। हामीले 59को अघि 48को संविधानको कुरा गऱ्यौँ, विश्वमा सबभन्दा उत्कृष्ट भन्दा भन्दै पनि किन त्यो संविधान फेलियर हुनु गयो भन्दा कुनै पनि अवस्थामा एउटा शब्द पनि हामीले चाहिँ त्यसलाई चाहिँ तलमाथि गर्न चाहेनौँ। तर अहिलेको संविधान, अहिलेको कालको संविधानमा चाहिँ हामी चाहिँ अहिले एक वर्षको बिचमा एकपटक हामीले संशोधन गरिसकेका छौँ र फेरि पनि असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्नको लागि संशोधनका प्रयासहरू हुनुपर्छ, त्यो चाहिँ जायज संशोधनहरू गरिनुपर्छ भन्ने लाइनमा अहिले रूपान्तरित व्यवस्थापिका संसद रहेको छ भन्ने मलाई लाग्छ।
धर्मजी त्यो खालको अवस्था देखिएन। जस्तो
हजुर हजुर
धर्मजी पहिलो संविधान सभाको त कुरै छोड्नु, पहिलो संविधान सभाको त अब हामीले त्यो चर्चा गर्नु पनि बेकार छ, किनभने अब त्यो सकिएर अर्को प्रोसेसमा गएर हामीले अर्को संविधान सभाबाट अर्को संविधान बनाउने कुरा गऱ्यौँ।
अर्को आइसक्यो
जसरी तपाईँको सुझाव सङ्कलन गर्नका लागि भनेर जुन खालको एउटा एक्सर्साइज गरियो त्यो साँच्चीकै प्रपर भयो त?
हो, होइन, हामीले त्यो बेला पनि छलफलमा भन्यौँ, सुरुको पहिलो संविधान सभाकै छलफलदेखि पनि जस्तो उहाँले भने जस्तो कमिटी लेभलमा कामहरू भएको थियो, काम नभएको होइन। तर हामीले पहिलो संविधान सभाभन्दा तपाईँको अन्तिम संसददेखि नै हामीले के सुरु गऱ्यौँ भनेर भन्नुहुन्छ भने सम्पूर्ण विवादहरूको अन्त्य गर्ने तपाईँको चाहिँ के भने उच्च स्तरीय माथिल्लो तहमा हामीले विवादलाई के गर्यौँ भने दुई तिनजना नेताहरूको तहमा, 10 जना पार्टीका मुख्य नेताहरूको तहमा हामीले टुङ्गो लगाउने गऱ्यौँ। संविधान सभाभित्र जनताका प्रतिनिधिहरूले जो चाहिँ सार्वभौम प्रतिनिधिहरू हुन् उनीहरूले संविधान सभाभित्र छलफलहरू बहसहरू गरेर विषयवस्तुमा चाहिँ गएर त्यसका सबै पक्षहरूमाथि चर्चा परिचर्चा कमिटी लेभलमा सुरुको संविधान सभाले धेरै काम गरेको थियो।
त्यहाँ बहस र विश्लेषणको पाटो नै भएन।
हेर्नुहोस्, त्यो कमिटी लेभलमा त्यो रिपोर्टहरू पनि छ, त्यो धेरै काम गरेको थियो। तर प्रश्न के हो भने जति तल छलफलहरू भए पनि त्यसको अन्तिम टुङ्गो कुनै राजनीतिक संयन्त्रहरूले लगाउँथ्यो। त्यो संयन्त्रको चाहिँ संवैधानिकतामाथि चाहिँ प्रश्न नै छ। फेरि त्यो संयन्त्र कहिले आफैमा चाहिँ संवैधानिक हुन्थेन, त्यो संयन्त्र राजनीतिक संयन्त्र हुन्थ्यो। अर्थात् हामीले के गर्यौँ भने पावर एक्सर्साइज गर्दा हामीले चाहिँ पावर होल्ड गरेर बस्ने निश्चित चाहिँ नेताहरूले पावर एक्सर्साइज गर्ने र तल हामीले चाहिँ तल्लो तहमा काम गर्न नदिने परम्परा गऱ्यौँ।
हामी लेजिटिमेट बडीमा एक्सर्साइज गर्ने भन्दा पनि अर्को तहमा गऱ्यौँ।
अर्को निकायमा छलफल गर्ने गऱ्यौँ। सभासदहरूले निकै मेहनत गर्नुभयो है, निकै मेहनत गर्नुभयो। दोस्रो संविधान सभामा आइपुग्दा पनि मेहनत भयो, तर के भयो भन्नुहुन्छ भने विषयवस्तुको अन्तिम टुङ्गो त्यो पुष्पकमल दाहालजी संयोजक भएको समितिले विषयवस्तुलाई चाहिँ घटाइदिने, विवादलाई चाहिँ घटाइदिने, सर एक दिनको बैठक बसेर 120वटा विवादबाट 80 विवादमा झारिदिने, 60 विवादमा झारिदिने परम्पराले कतै निर्णय गर्ने कुरा चाहिँ आम मान्छेको, जनताका प्रतिनिधिको होइन कि निश्चित ठालुहरूको हो भन्ने प्रवृत्ति हामीले अहिले पनि बनाएको छौँ। संसदीय अभ्यासमा सबभन्दा खतरा चाहिँ यो हो। यदि हामी अहिले संसदको कुरा गर्दैछौँ, हामी संसदभित्र अहिले पनि गयौँ भनेपछि संसदीय अभ्यासमा ठालुहरूले निर्णय गर्ने प्रथा चाहिँ भयङ्कर खतरा हो। हामीले यो प्रथा चाहिँ घटाउनुपर्छ। अब म तपाईँलाई के कुरा राखौँ भने अघि संविधान चाहिँ संविधानबाट सबै सन्तुष्ट हुन सक्छ कि सक्दैन? कतिजना मान्छे सन्तुष्ट भयो भने संविधान चाहिँ पूर्ण कार्यान्वयन भन्ने हुन्छ। संविधानको बारेमा केही मान्यताहरू छन्। हेर्नुहोस्, संविधान कम्तीमा हेर्नुहोस्,
तपाईँ होइन संविधानको विषयमा कुरा गर्दा भयो, पेसाको कुरा जस्तो हेर्नु, जस्तो तपाईँ एउटा कानुन व्यवसायी, तपाईँ कानुनी
म तपाईँलाई भने जस्तो प्रेस फ्रिडमको बारेमा तपाईँलाई सन्तुष्टि छ कि छैन, संविधानमा भएका चाहिँ लिगल प्रोभिजनको बारेमा मलाई सन्तुष्टि छ कि छैन, संविधानमा भएका कृषिसँग सम्बन्धित विषयमा जनतालाई सन्तुष्टि छ कि छैन, फन्डामेन्टल राइट हामीले मौलिक अधिकारहरू कति कार्यान्वयन गर्न सकिने र नसकिने भनेर बनाएको छौँ, रोजगारीको अधिकारदेखि लिएर स्वच्छ वातावरणसम्म हामीले संविधानमा राखेका छौँ।
आवासदेखि
यदि संविधानले त्यसको कार्यान्वयन गर्न हामी चाहिँ राज्यले त्यसको कार्यान्वयन गर्न सरकारले सक्छ कि सक्दैन, यी प्रश्नहरू संविधानका पछाडि छन्। हामीले संविधानको बारेमा छलफल हुँदा त्यो बेला पनि के भन्यौँ भने भाग 4 मा राख्नुपर्ने विषयहरू, राज्यको निर्देशक सिद्धान्तको पार्टमा राख्नुपर्ने विषयहरू हामीले चाहिँ मौलिक हकमा राखेका छौँ। हामीले हाम्रो परम्परा के भयो भने जम्मै विषय संविधानमा राखिदिनु पर्ने भयो, संविधानमा पनि अझ जम्मै विषय मौलिक हकमा राखिदिनु पर्ने भयो। सैद्धान्तिक रूपमा नै हामीले संविधान बनाउँदा केही कमजोरी गरेका छौँ। तर संविधान के हो भनेर भन्नुहुन्छ भने यो चाहिँ क्रमशः विकास भइराख्ने चिज हो। त्यही भएर यसलाई चाहिँ लिभिङ डकुमेन्ट भन्छ। हेर्नुहोस्, इन्डियनहरूले पनि संविधान चाहिँ 1950मा बनाएको संविधान 75को ठुलो चाहिँ इमर्जेन्सीहरू पार गर्दै इन्डियन कन्स्टिट्युसन यहाँसम्म आयो। 1778मा बनाएको अमेरिकन कन्स्टिट्युसन पछि चाहिँ सिभिल वारहरू फेस गर्दै अमेरिकन कन्स्टिट्युसनले पनि धेरै प्रक्रिया पार गर्दै आजको ठाउँमा आयो। हामीले आफैले पनि संविधान एक तुरुन्तै चाहिँ हामीले पहिलो संशोधन गरेका छौँ, दोस्रो संशोधनमा छलफल छ। त्यस कारणले संविधान लिभिङ डकुमेन्ट हो, यसलाई हामीले चाहिँ विकास गर्दै लिनुपर्छ। तर विकास गर्न यसका एक्टरहरू राजनीतिक दलहरू, न्यायपालिका, हामी संविधानका विद्यार्थीहरू, तपाईँ प्रेसको मान्छेहरू, यसका एक्टरहरू छौँ नि, हामी कति इमान्दारीपूर्वक संविधानको कार्यान्वयनमा सक्रिय हुन्छौँ यसले भर पर्छ। मेरो चिन्ता कहाँ हो भने एक्टरहरू, राजनीतिक दलहरू यसप्रति इमान्दार हुँदैनन् कि भन्ने मेरो बढी चिन्ता यहाँ हो।
त्यसमा राजनीतिक दलहरूको बिचमा जस्तो अहिले पछिल्लो समय जुन खालका अवस्थाहरू देखे नि राजनीतिक दलहरूको बिचमा, यो यसले संविधान कार्यान्वयनलाई चुनौतीपूर्ण बनाइरहेको छ, आम जनताहरू यसमा बेखुसी छन् भन्ने कुराहरू त देखियो नै देखियो होइन।
हो, देखियो,
तर पछिल्लो समय
म पूर्ण सहमतिको चाहिँ तपाईँको डेमोक्रेसीमा जम्मै पार्टी एक ठाउँमा मिलेर
जनता पनि खुसी हुन नसक्ने, पेसागत सङ्घ सङ्गठनहरू पनि खुसी हुन नसक्ने, पेसा गर्ने मान्छेहरू पनि खुसी हुन नसक्ने भन्दाखेरि यो कस्तो संविधान दिएर हामी संविधान दिवस मनाइरहेछौँ भन्ने कुरा हो क्या?
हजुर, मैले बुझेको संविधान, मैले बुझेको डेमोक्रेसीको मेरो एउटा चाहिँ मेरो बुझाइ के हो भन्नुहुन्छ भने म अरू मान्छेहरूले कल्पना गरे जस्तो जम्मै पार्टीहरू एक ठाउँ बसेर सहमतिको सरकार बनाउनुपर्छ भन्ने ठाउँमा म चाहिँ छैन। त्यो चाहिँ हामीले त्यो बढी चाहिँ तपाईँको काल्पनिक हुन्छ। हाम्रो जस्तो ठाउँमा जम्मै एक ठाउँ बसेर चाहिँ सरकार बनाउने हुँदैन। यदि त्यस्तो बनाइएछ भने लोकतन्त्रमा त्योभन्दा बढी निरङ्कुश सरकार केही पनि हुँदैन। संविधानको चाहिँ तपाईँको डेमोक्रेसी र चाहिँ कन्स्टिट्युसनलिजमको के हो भन्नुहुन्छ भने अपोजिसन पनि चाहिन्छ, प्रतिपक्ष पनि चाहिन्छ। त्यस कारणले म जम्मै दलहरू एक ठाउँ बसेर सरकार बनाउनुहोस्, त्यो नहुँदासम्म संविधान कार्यान्वयन हुँदैन भन्ने त अब म चाहिँ छैन। त्यो विषय मेरो दृष्टिकोण होइन। कुरा के हो भन्दाखेरि कम्तीमा हामीमा बनाएको गठबन्धन चाहिँ अलि समय स्थायी भएन। कम्तीमा एकपल्ट दुईटा दल मिलेर सरकार बनाउँदा त्यो एक वर्ष नचल्ने भयो। हामीले अघि भन्यौँ नि, लोकतन्त्रमा सरकारलाई 3 महिना हनिमुन हुन्छ भन्यौँ नि, जुन सरकारको आयु नै 9 महिना हुन्छ त्यसले चाहिँ तपाईँको 1/3 पार्ट कहाँ हनिमुनमा बिताउँछ, समय छैन। तपाईँसँग फुल फेजको गभर्मेन्ट छ, 5 वर्ष 4 वर्ष तपाईँले चलाउने छ भने तपाईँले सुरुको 3 महिना तपाईँलाई हनिमुन भन्नु होला। तपाईँले सरकारको आयु 9 महिना ल्याउनु भएको छ, त्यसको 1/3 चाहिँ तपाईँ हनिमुन मनाउनै पाउनुहुन्न। सुरुकै दिनबाट तपाईँले काम गर्ने हो। परिणाम निकाल्न सक्नुभयो भने तपाईँको चाहिँ सफल भयो, परिणाम निकाल्न सक्नु भएन भने सफल भएन। तपाईँलाई परिणाम कसरी निस्कन्छ? 9 महिनामा तपाईँ चाहिँ म्याराथन कुदाउनु भयो भने पनि रिजल्ट आउँदैन दलहरूलाई। त्यस कारणले हाम्रोमा समस्या के हो भने गठबन्धन नटिक्ने समस्या हो, आम सहमतिको समस्या होइन। आम सहमति बन्नै सक्दैन। मूलत सबै 4 दलहरू एकै ठाउँमा आउनु पर्यो भन्छौँ नि हामी। 4 दलहरू एकै ठाउँमा आउनै सम्भव छैन, आउनु पनि हुँदैन। किन आउनु हुँदैन भने त्यो स्वेच्छाचारी हुन्छ, त्यो निरङ्कुश हुन्छ। प्रजातन्त्रमा सम्पूर्ण शक्ति एक ठाउँमा आयो भने के हुन्छ भने सबैजना मिलेर बाँडीचुँडी खाने, त्यो भयङ्कर ठुलो हुन्छ। नागरिक अधिकारमा त्योभन्दा बढी कुठाराघात केही हुँदैन। सबै शक्ति एक ठाउँमा आउनु नै हुँदैन, अपोजिसन चाहिन्छ। तर कुरा के हो भने कम्तीमा अलायन्स त भत्किनु भएन। एमाले र माओवादीका बिचमा बनेको गठबन्धन त चाहिँ तपाईँको एमालेको मान्छेलाई प्रधानमन्त्री बनाउँदा चल्ने र माओवादीकोलाई बनाउँदा नचल्ने हुनु भएन। आज काङ्ग्रेस र माओवादीका बिचमा बनेको गठबन्धन कम्तीमा चाहिँ पुष्पकमल दाहाललाई बनाउँदा चल्ने, भोलि अर्को कसैलाई बनाउँदा नचल्ने हुनु भएन। मेरो चाहना के हो, मेरो चाहना के हो, मेरो सुझाव के हो, मेरो कल्पना के हो भन्दाखेरि तपाईँ अलायन्स बनाउनुहुन्छ भने कम्तीमा अलायन्स चाहिँ दिगो राख्ने हुनु पर्यो। हाम्रोमा आम सहमति बन्न सक्दैन, तपाईँ संसदभित्रै जानुपर्छ, मत अल्पमतै गर्नुपर्छ, असन्तुष्ट पक्षका कुराहरू चाहिँ संसदमै राख्ने हो, मत अल्पमतै हुनुपर्छ। र त्यसपछि तपाईँको के हो भन्दाखेरि तर हामी खोज्छौँ केमा खोज्छौँ भन्नुहुन्छ भने आम सहमति खोज्छौँ। राजनीतिक रूपमा पार्टीहरू विभाजित छन्, राजनीतिक रूपमा मात्रै पार्टीहरू विभाजित छैनन्, दलका नेताहरू विभाजित छन्, दलका नेताहरू मात्रै विभाजित छैनन्, दलभित्र गुट छन्, उपगुट छन्। राजनीति यति भेगिए, यति क्षेत्रीय, यति तपाईँको चाहिँ साँघुरो छ। तपाईँ खोज्नुहुन्छ के खोज्नुहुन्छ भने एउटा पार्टीको फरक फरक तिनवटा नेताको तिनवटा गुटको बैठक बस्छ र त्यसले तपाईँको आम पार्टीहरूको बिचको सहमति खोज्छ। हामी भन्छौँ राजनीतिक सहमति भएन भनेर चिन्ता गर्छौँ। राजनीतिक सहमतिको बारेमा हामी चिन्तै नगरौँ, राजनीतिक सहमति आम सहमति बन्दैन। तर के हो भने जस्तो मिनिमम अङ्क पुग्नुपर्छ, संसदमा केही कुरा टुङ्गो लगाउनु मिनिमम अङ्क पुग्नुपर्छ।
होइन, मैले यही कुरा जस्तो यही तपाईँको कुरालाई आधार मानेर मुकुन्दजी,
हो, संविधानको कार्यान्वयनको लागि मिनिमम अङ्क पुग्नु पर्यो। संविधान संशोधन हो भने त्यो 2/3 पुग्ने गरी दलहरूमा विश्वास हुनु पर्यो। सरकार बनाउने हो भने कम्तीमा
तपाईँले अहिलेसम्म गरेको कुरामा दलहरूको बिचमा विश्वासहीनताको अवस्था छ, दलहरू विश्वसनीय छैनन् भन्ने कुरा त तपाईँले पनि भनिरहनु भएको छ होइन?
सामान्य बहुमत पुग्नु पर्यो। बढ्दो अविश्वास हो। मैले सँगै के भनेको छु भने बढ्दो अविश्वास।
अब यस्तो बढ्दो अविश्वास बोकेका दलहरूबाट फेरि तपाईँ चाहिँ एक्सपेक्ट गरिरहनु भएको छ संविधान कार्यान्वयनको?
हाम्रो अगाडिको विकल्प केही छैन। हाम्रो अगाडिको विकल्प के छ भने अब चुनावमा गयौँ भने हामीले फ्रेस मेन्डेट लिएर आउने हो। जनमतमा व्यापक फरक पर्छ। निर्वाचनमा गयौँ भने पार्टीहरू यही आउला, कोही पहिलो दोस्रो तेस्रो होला, त्यो फरक कुरा हो। जनमतमा व्यापक फरक पर्छ। त्यस कारणले हामी चाहिँ के हो भने समय अवधिभित्रै हामी चुनावमा जानुपर्छ। चुनावमा गयौँ भने यसको दुईवटा काम हुन्छ। एउटा चाहिँ के हुन्छ भने राजनीतिक नेतृत्वको व्यवस्थापन हुन्छ र फ्रेस म्यान्डेट आउँछ।
होइन, मैले धर्मजी, मैले यहाँ रोक्न चाहेँ तपाईँलाई। मैले यही कुरा उहाँ मुकुन्दजीलाई, मैले मुकुन्दजीलाई सोध्न चाहेँ।
तपाईँले मलाई यही भन्नुभयो कि तपाईँले मलाई यो दलसँग तपाईँ कसरी विश्वास गर्नुहुन्छ, दलहरू यही छ भनेर भन्नुभयो। हाम्रो विकल्प पनि के छैन भन्नुहुन्छ भने समाजले नै हो नयाँ नेता बनाउने, नयाँ दल बनाउने, निर्वाचनमा जाने हो अथवा लामा राजनीतिक आन्दोलन र अन्तर्क्रियाहरू हुने हो। लामा राजनीतिक आन्दोलन र अन्तर्क्रियाहरू नभएसम्म, लामा राजनीतिक सङ्घर्षहरू नभएसम्म पर्दा खोलेर तपाईँको चाहिँ नायक आउने अवस्था चाहिँ मैले कम देख्छु।
होइन मुकुन्दजी, मैले उहाँकै कुरालाई र तपाईँकै कुरालाई मैले आधार मानेर सोध्न चाहेँ।
भन्नु न, भन्नु
राजनैतिक दलहरूको काम गराई विश्वसनीय छैन, उहाँहरूले विश्वास घटाइरहनु भएको छ भनेर त तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, त्यो त हो
भन्नुहोस् न, अब यहाँको जिज्ञासा के हो?
होइन? जब तपाईँ विश्वासै नभएका दलहरूसँग फेरि तपाईँ एक्सपेक्ट गरिरहनु भएको छ संविधानका यतिको चुनौतीपूर्ण संविधान कार्यान्वयनको कुरा,
होइन यो यसलाई यसो मैले बुझेसम्म हामी दुवैजनाको कुरा के हो भने अहिले जे जो अहिले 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 जे जे सुन्नु न,
तपाईँहरूले अहिलेसम्म भनेको कुरा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने एउटा त्यो तपाईँहरूले एउटा चाहिँ प्रावधानको कुरा, प्रिन्सिपलको कुरा गर्नुभयो।
जे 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 होइन प्रिन्सिपलमा चलेको छैन।
प्रिन्सिपलमा त यो देश चलिरहेको छैन।
जे जे हामीले जसो जे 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 भने पनि आखिर हामी दुईजनाले के भनिराखेका छौँ भन्दा संविधानले जे परिकल्पना गरेको छ, अहिले जो एक्टर भएर बस्नुभएको छ उहाँहरूको बिचमा सहकार्य हुनुपर्छ। सहकार्य भयो भने मात्रै सङ्क्रमणकाल हट्छ र 74 साल माघ 8 गतेभित्र संविधानले उहाँहरूले नै आफूले गर्छु भनेको काम गर्न सक्नुहुन्छ। त्यसको लागि अर्को कुनै सुन्नु त्यसको लागि अर्को कुनै विकल्प त्यो मलाई लाग्छ अहिले उहाँहरूले गर्नुहुन्न र त्यसको लागि अर्को विकल्प पनि कुनै पनि छैन।
होइन, संविधान सभाले दिएको टाइम, संविधान सभाले दिएको टाइम थपी थपिकन तपाईँको संविधान सभा
तपाईँ हामीले विकल्प खोजेर पनि अहिले विकल्प छैन, उहाँहरू नै हो। विकल्प नभइसकेपछि मैले अघि पनि भने, अघि पनि मैले के भने भन्दाखेरि मेरो त्यहाँको अनुभवमा मैले करिब करिब संविधान सभाको चाहिँ 65देखि अहिलेसम्मको अनुभवको कुरा गर्दा हरेक इस्युमा उहाँहरू अन्तिम अन्तिम स्थितिमा पनि उहाँहरू चाहिँ सहमतिमा पुग्नु भएको छ।
होइन, विकल्प उहाँहरूले भेट्नुहुन्छ क्या, यो देशमा नेताहरूले विकल्प भेट्नुहुन्छ।
अहिले चाहिँ हामीसँग समय छ हो, अहिले केही तिक्तता हामीले उहाँहरूलाई टोटल अविश्वास उहाँले पनि गर्नुभएको छैन, मैले पनि अविश्वास गरेको छैन। तर काम कारबाहीमा चाहिँ यदि चाहिँ शङ्काको घेराभित्र उहाँहरू पर्दै जानुभएको छ त्यसलाई घटाउनुपर्छ भन्ने हामी दुवैजनाको भनाइ हो। मलाई लाग्छ त्यसले गर्दा हामीले उहाँहरूलाई चाहिँ कुनै पनि आर्ता अब उहाँहरूबाट यो अहिले हामीसँग प्रतिनिधित्व गरिराखेका दलबाट यो देशको कुनै कल्याणै हुन सक्दैन भनेर हामीले भनिराखेका छैनौँ। तर जुन रूपमा अहिले चाहिँ अलिकति उहाँहरूमा चाहिँ काम गराइमा जे तिक्तता देखेको छ, जे असन्तुष्टिहरू देखेको छ, जे बाहिर उहाँहरू आएको छ त्यसलाई चाहिँ उहाँहरूले करेक्सन गर्नुपर्ने परिस्थिति छ है भनेर हामीले घचघचाउन मात्रै खोज्या हो। त्यसैले हाम्रो विश्वास पनि उहाँहरू नै हो, हाम्रो आस्था पनि अब अर्को निर्वाचन नभएसम्म अहिले भएकै दल नै हाम्रो आस्था पनि हुन्, विश्वास पनि हुन्, हाम्रो धरोहर पनि उनीहरू हो र उनीहरूले नै हामीलाई गाइड गर्नुपर्छ। यदि उनीहरूले हामीलाई मार्गनिर्देशन गर्ने दलहरूले नै आफूले चाहिँ बाटो बिराउँदै जानुभयो भने त आखिर नेपाली त्यसै पनि बिग्रिन्छ नि।
मैले तपाईँलाई यही त कुरा सोधिरहेको छु, बाटो बिराइरहनु भएको छ नि त उहाँहरूले।
होइन होइन, मैले अघि नै भने बाटो बिराउने लाइनतिर उहाँहरू कता कता अग्रसर भइरहनु भएको छ।
तपाईँहरू बाटो बिराएको यत्र प्रमाणहरू देख्दा देख्दै पनि फेरि त्यही कुरा गरेर दोहोऱ्याइरहनु भएको छ।
होइन होइन, त्यसलाई फेरि सच्याउँदै पनि उहाँहरू नै जानुभएको छ। आखिर सच्याउने नै उहाँ। म एउटा मात्रै कुरा गर्छु, सुरुमा यहाँहरूले नै उठाउनु भयो कि सांसदहरूले चाहिँ महिलाले सुत्केरीले खाने औषधि
उहाँहरूले सच्याएर कतिवटा दुर्घटना भयो यो देशमा, हेरिदिनुहोस् न।
पहिलो
खाए भनेर धेरै अगाडि यहाँहरूले नै उठाउनु भयो, सञ्चारकर्मी साथीहरूले नै उठाउनु भयो।
51
तर त्योलाई उद्गार बाहिर कसले गरेको थियो त भन्दा त्यतिखेरको तत्कालीन सार्वजनिक लेखा समिति आफैले गरेको थियो भन्दा आफैले काम पनि बिगारिराखेको छ र आफैले त्यसलाई सच्याउँदै गएको छ भन्दाखेरि काम पनि गर्दै जाने, त्यो जुन कुरा चाहिँ बिग्रिँदै गएको छ त्यसलाई सच्याउँदै पनि जाने, उहाँहरूले चाहिँ सिक्दै अनुभव गर्दै सिक्दै अनुभव गर्दै गएको हुनाले यी कुराहरू भएको होला।
हामी खराब खराब एक्सर्साइजहरू गरेर अब त्यो
हामीले होइन होइन खराब खराब केही खराब पनि भएको छ त्यसलाई सच्याउँदै
हिजो धर्मजीहरू यहीँ हुनुहुन्छ, धर्मजीहरूकै लाइनबाट हिजो कति धेरै विरोध भएको थियो। जति बेला खिलराज रेग्मीको नेतृत्वमा संविधान सभाको चुनाव गर्ने भनियो त्यति बेला पनि विरोध भएको थियो।
होइन। सुन्नु सुन्नु, त्यसो होइन, त्यसो यसो हो, होइन होइन त्यसो हो। सुन्नु न, कुरा के हो भन्दा
भने हामी गलत गलत एक्सर्साइजहरूलाई पनि पछि चाहिँ
अहिले होइन एकचोटि म अहिलेको राजनीतिक दललाई यदि चाहिँ रिप्लेसमेन्ट गर्ने हो भने पनि तपाईँले चाहिँ म्यान्डेट त लिनु पऱ्यो नि, निर्वाचनमा त जानु पऱ्यो
गलत कुरै होइन, कुरा यसो कुरा के हो, एकै मिनट सर,
जानु पर्यो।
हो। तपाईँले समाजमा पार्टीको नेतृत्व स्थापना हुने तरिका के हो भने कि चाहिँ राजनीतिक सङ्घर्षहरू आन्दोलनहरू हो कि चाहिँ निर्वाचनै हो, होइन?
कि निर्वाचन हो
हामी तत्काल कुनै त्यस्तो राजनीतिक सङ्घर्ष आन्दोलन मुठभेड चाहिँ फेस गर्ने तयारीमा छैनौँ अथवा तत्काल राजनीतिक सङ्घर्ष आन्दोलन मुठभेडहरू हुँदै छैनन् भने हाम्रा अगाडि हामीले निर्वाचनमै जाने हो।
त्यो त तपाईँको प्रेडिक्सन भयो, त्यो त तपाईँको एउटा चाहिँ अनुमान हो।
यदि अहिलेको दलहरूप्रति हामीले अविश्वास छ भने हामीले अहिले गरेको टिप्पणी के हो भने तपाईँहरूका बारेमा शङ्का छन्, सरकारका पर्फर्मेन्सको बारेमा शङ्का छन्। अघिल्लो सरकारका बारेमा पनि हामीले भन्यौँ हामी पानी जहाजमा धेरै समय अल्झ्यौँ, हामी चाहिँ चुलोमा लिने ग्यासको चाहिँ तपाईँको पाइपलाइनमा धेरै समय अल्झ्यौँ। हाम्रो रियालिटी त के थियो भने हामीले दाउरा बाँड्न सकेनौँ नि नाकाबन्दीमा, हामीले जनतालाई दाउरा बाँड्न सकेनौँ, त्यो हाम्रो रियालिटी हो। सरकारले सकेन भन्नुको अर्थ हामीले सकेनौँ, होइन? हामी कोही कसैलाई समर्थन गरौँला, प्राइम मिनिस्टर कोही होला अर्को होला, फरक कुरा हो। तर हाम्रो वास्तविकता नेपाली जनताको सरकारको वास्तविक अवस्था के थियो भने हामीले मान्छेले नागरिकता देखाएर दाउरा दिन सकेनौँ नि। अहिले पनि के छ भन्दाखेरि तपाईँहरूका बारेमा अविश्वास हुन सक्छन्। अहिले पनि पुष्पकमल दाहालले प्राइम मिनिस्टर भइसकेपछि उहाँले भन्नुभयो म चैतसम्म निर्वाचनमा जान्छु, होइन? अहिले पनि निर्वाचनका बारेमा मान्छेहरूमा चाहिँ प्रश्नहरू छन्। हामी लेखेर बोलेर टिप्पणीहरू गर्दैछौँ। हामी के भन्दैछौँ भने तपाईँहरूका बारेमा प्रश्नहरू छन् र तपाईँहरूले यसको जवाफ दिनलाई निर्वाचन समयमै गर्नुपर्छ, होइन? एमालेहरूलाई तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्न कि भन्ने तपाईँहरूका बारेमा प्रश्नहरू छन् र तपाईँहरू लामो समय सरकारमा बस्नुभएको छ, तपाईँहरूले अपोजिसनबाट चाहिँ रचनात्मक काम गर्नुपर्छ, तपाईँले चाहिँ कन्स्ट्रक्टिभ रोल चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, तपाईँहरूले निर्वाचनको वातावरण बनाउनुहोस्, हामीले उहाँहरूलाई पनि भन्छौँ, होइन? अदालतमाथि प्रश्नहरू छन्, हामीले उहाँहरूलाई औपचारिक अनौपचारिक तौरले भन्छौँ कि राजनीतिक सङ्क्रमणको अन्त्य हुने र संविधानको कार्यान्वयन हुने दिशामा अदालत चाहिँ सकारात्मक हुनुपर्छ। हामी भन्थ्यौँ नि लोकतान्त्रिक प्रक्रियाको सुरुवात हुँदा सेनाका बारेमा प्रश्नहरू उठ्थे र हामी चाहिँ सेनाको नेतृत्वलाई पटक पटक हामी के भन्थ्यौँ भने लेखेर बोलेर छलफल गर्दा हामी के भन्थ्यौँ भने सेना चाहिँ रचनात्मक हुनु पर्यो, लोकतान्त्रिक पद्धतिप्रति तपाईँहरू आउनु पर्यो। माओवादीका बारेमा प्रश्न हुन्थे, शान्ति प्रक्रियामा माओवादी इमान्दार छ कि छैन, त्यो बेला पनि हामीले भन्यौँ। नागरिक समाजको काम, प्रेसको काम, तपाईँको काम, हाम्रो काम, बुद्धिजीवीहरूको काम के हो भन्दाखेरि उहाँहरूको बारेमा टिप्पणी गर्ने हो, उहाँहरूको बारेमा आलोचना गर्ने हो, उहाँहरूको बारेमा औँला ठड्याउने हो र तपाईँहरू काम गर्नुहोस् भन्ने हो। यदि उहाँहरूले गर्नु भएन भने त्यसको रिप्लेसमेन्ट पनि हामीले कहाँबाट खोज्ने हो भने कि राजनीतिक आन्दोलनबाट खोज्ने हो कि चाहिँ तपाईँको निर्वाचनबाट खोज्ने हो। समाजले नयाँ आन्दोलनको नेतृत्व गर्न सकेन भने, समाजले नयाँ सङ्घर्षको चाहिँ तपाईँको घोषणा गर्न सकेन भने, कन्भर्टेसन भएन भने हामी जाने निर्वाचन भयो। हामी के चाहन्छौँ भने हामी जतिको शान्तिप्रिय मान्छे, हामी जतिको संविधानको फ्रेमबाट निकास हुनुपर्छ भन्ने मान्छेले हामी राजनीतिक अन्तर्क्रियाबाटै नेता चाहियो।
होइन, धर्मजी, हामी पनि यो देशमा कन्फ्रन्टेसन नहोस्, म्यान्डेटबाटै चुनाव चाहिँ जनताको म्यान्डेटबाट पनि काम होस् भन्ने खालका कुराहरू त छँदै थिए नि,
बिल्कुल मैले हामीभन्दा तपाईँलाई सहित भनेको छु, मैले हामीभन्दा प्रेसको तर्फबाट तपाईँलाई सहित भनेको छु।
होइन?
तपाईँ पटक पटक तपाईँले गर्ने टिप्पणी
होइन
मुकुन्दजी, मैले यही कुरा भन्न चाहेँ,
चाहिँ हो,
होइन, सुन्नु न, सबभन्दा महत्त्वपूर्ण कुरा के भने हामी तिनैजनाको बहसले के
हामी पनि म्यान्डेटबाट
एउटै हो हाम्रो एउटै हो छलफलको निष्कर्ष
भनिराखेका हो भन्दाखेरि हामीले अहिले भएको कुनै पनि राजनीतिक दलहरूलाई पूर्ण रूपमा अविश्वास गरिराखेको होइनौँ।
छैन हो, छैन।
उहाँहरूले गरेका काम कारबाहीमा कतै केही कमी कमजोरी छ भने
तपाईँहरूले अविश्वास गरेकै हो।
हाम्रो रचनात्मक टिप्पणी हो, हाम्रो रचनात्मक टिप्पणी हो।
सुन्नु, तपाईँले गरेको हो भनेर हुन्छ, हाम्रो भनाइले त्यो कुरा भइराखेको छैन। हामीले के भनिराखेका छौँ भने तपाईँहरूले जे कुरा भनिरहनु भएको छ, तपाईँहरूले जे काम गरिरहनु भएको छ, त्यो कामले चाहिँ कतै तालमेल खाइराखेको छैन है, त्यसमा तपाईँहरू ध्यान दिनुहोस् है। जसले गर्दा यो सङ्क्रमण काल चाहिँ छिटोभन्दा छिटो छिटो अविश्वास गर्ने भने त अघि उहाँले भने जस्तै कन्भर्टेसनमा गएर अरूले कुरा गर्ने हो नि त। हामीले के भन्यौँ भने हामी तपाईँहरूसँग,
तपाईँले विश्वास छैन भन्नुको अर्थ अविश्वास छ भन्ने त हो
होइन
होइन,
नि।
हामी विश्वास छैन भनेकै छैनौँ,
यो रचनात्मक टिप्पणी हो, रचनात्मक टिप्पणी हो।
हामी तपाईँहरूसँग साथमा छौँ, तर त्यो साथमा रहनको लागि तर अहिले जे जसरी चाहिँ तपाईँहरू जानुपर्ने भएको थियो त्यसमा चाहिँ कमी कमजोरी देखेको छ।
तपाईँहरूको काम गराइ चाहिँ विश्वसनीय छैन त भन्नुभयो नि।
तपाईँहरू अलिअलि सचिनै जानुहोस् है। सचिनु भएन
त्यो त तपाईँले नै भन्नुभयो नि, तपाईँहरूको काम गराइ विश्वसनीय छैन त भन्नुभयो नि। हो, सचिनु भएन भन्नुको अर्थ उहाँहरू बिग्रिनु भएको छ भन्ने त हो नि।
भने असहज हुनसक्छ। होइन केही रूपमा उहाँहरूले चाहिँ जुन कुरा गरिरहनु पर्थ्यो, जस्तो मैले भने म अहिले
धर्मजी, कुरा त त्यो होइन।
होइन, तपाईँले प्रमाण
होइन अहिले मैले के भने
तपाईँले
पुर्याउनु भयो भने म हुन्छ,
सुन्नु न, होइन सुन्नु न, अहिले मैले के भने भन्दाखेरि अहिले व्यवस्थापिका संसदले जुन रूपमा चाहिँ विधेयकहरूलाई चाहिँ तदारुकताका साथ पास गर्नुपर्ने थियो त्यसमा अलिक कमी कमजोरी आइरहेको छ, त्यसमा तपाईँहरू अगाडि बढ्नुहोस् है भन्न खोजेको हो क्या। त्यसलाई अविश्वास भनेर तपाईँले भन्नुभयो भने त्यो तपाईँको व्याख्या हो।
तपाईँले प्रमाण पुर्याउनु भयो भने पुग्छ, तर हामी चाहिँ रचनात्मक टिप्पणी गरिराखेका छौँ।
गरिरहेको छौँ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ संविधान कार्यान्वयन कति चुनौतीपूर्ण छ र यसमा देखिएका चुनौतीहरूका विषयमा हामी आज छलफल र विश्लेषण गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि फेरि आजको सन्दर्भलाई जोड्नेछौँ।
नयाँ संविधान लागूको एक वर्ष पुरा, कार्यान्वयनमा नयाँ संविधान। तीन तहको निर्वाचन बिना कार्यान्वयन कठिन। आजको सन्दर्भ।
कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ संविधान दिवसको सन्दर्भमा र संविधान दिवस मनाउने क्रममा एक वर्ष पुरा भएको अवसरमा विविध कार्यक्रम गरेर संविधान दिवस मनाइराखिएको छ। तर संविधान कार्यान्वयन अझै पनि चुनौतीपूर्ण नै छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने निर्वाचनहरू गर्नका लागि तयारीहरू भएका छैनन्। कानुनहरूमा संशोधन आवश्यक छ र त्यो कानुनहरूमा संशोधन भएर निर्वाचन आयोगले प्रक्रिया सुरु नगरेसम्म निर्वाचन हुन सक्ने अवस्था छैन र निर्वाचन नभएसम्म संविधान कार्यान्वयन अझै पनि शङ्काको घेराभित्र नै छ र यसमा चुनौती।